तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र आजको यस समय फेरि पनि म तपाईँहरूलाई प्रभुको वचनमा स्वागत गर्न चाहन्छु। हामी प्रभुको उपस्थितिभित्र छौँ अनि प्रभुको उपस्थितिभित्र आनन्दको भरपुरी छ। अनि हामी जसै आज यो न्यू बिलिभर्स फेलोसिपमा आएका छौँ, हामी अस्ति जहाँ छोडेका थियौँ हामी त्यही ठाउँमा फेरि पनि आज जोडिन्छौँ। र तपाईँले आफ्नो नोटबुक, तपाईँको सबै बाइबल, तपाईँको सबै कपिजहरूलाई तपाईँले तयारी गरेर बस्नुभएको छ भन्ने कुरालाई म विश्वास गर्छु। ख्रीष्टको टिचिङ अफ क्राइस्टभित्र हामी छौँ अहिले। ख्रीष्टको शिक्षालाई हामीले सिक्दैछौँ र ख्रीष्टको शिक्षाको पहिलो दुईवटा शब्दलाई हामीले हेर्दैछौँ। पहिलो शब्दमै छौँ, रिपेन्ट, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ। प्रभुले पहिलो शिक्षा नै, प्रभुको मुखबाट निस्केको पहिलो शब्द नै पश्चाताप थियो। अनि त्यो पश्चातापको बारेमा आज यो सिक्दै गरेको चाहिँ तेस्रो मेसेज हो। अनि यो तेस्रो मेसेजमा म तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु र यति बेला हामी प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामी पसी जानेछौँ। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि प्रभु यस घडी तपाईँको समक्ष आउँछौँ। धन्यवाद पवित्र आत्मा, तपाईँको करुणा अनि कृपाको लागि प्रभु तपाईँलाई धन्यवाद। तपाईँको प्रेम अनि विश्वस्तताको लागि प्रभु तपाईँलाई धन्यवाद। अनि प्रभु म प्रार्थना गर्छु, हामीले जहाँसम्म सिकिरहेका छौँ तपाईँले हामीलाई यो जुन वचनलाई सिक्न दिइराख्नु भएको छ ख्रीष्टको शिक्षाको विषयमा प्रभु, अनि त्यो शिक्षाको पहिलो शब्द पश्चाताप भन्ने शब्दलाई हामीले अध्ययन गरिरहेको छ। तपाईँको कुराहरू यति साह्रो गहिरो छ प्रभु, हामी साँच्चै नै बुझेर सक्दैनौँ, हाम्रोमा शब्दै पुग्दैन प्रभु। अनि जति हामी गहिरिन्छौँ त्यति नै प्रभु साँच्चै नै हामी त्यसको गहिराइलाई भेटाउँछौँ। साँच्चै गहिरोले गहिरोलाई बोलाउँदछ पवित्र आत्मा। तपाईँलाई धन्यवाद चढाउँछु प्रभु आजको यस प्रभु यो समय प्रभु हामी जसै तपाईँको वचनलाई सिक्छौँ, यहाँ जतिजना पनि तपाईँको छोराछोरीहरू यो जुममा जोडिएको छ प्रभु, अनि प्रभु तपाईँको उपस्थिति हरेकको जीवनमा म बोल्दछु। धन्यवाद प्रभु, आजको यो सेवकाईद्वारा चाहिँ प्रभु तपाईँको महिमा हुन सकोस्। धन्यवाद, यो समयलाई तपाईँको हातमा राख्दै, यो वचनलाई तपाईँको हातमा राख्दै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सो हामीले सिक्दै गरेको कुरा चाहिँ यीशु ख्रीष्टको शिक्षालाई हामीले सिक्दैछौँ। अनि प्रभु यीशु ख्रीष्टले शिक्षा दिन थाल्नुभयो। मत्तीको किताब 4 अध्यायको 17 पदमा यसरी लेखेको छ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनकि स्वर्गको राज्य नजिक आइपुगेको छ। सो यो खण्डबाट हामीले सिक्दैछौँ पश्चाताप भन्ने शब्दलाई। अनि हामीले अस्ति सिक्दा सिक्दै हामी कहाँ पुगेका छौँ भन्दाखेरि चाहिँ हामी भजन सङ्ग्रह 32 अध्यायको 1 अनि 2 पदलाई हामीले अध्ययन गरिसकेका छौँ। आज 3 पदलाई हामी अध्ययन गर्न गइरहेका छौँ। अनि यो वचन यति साह्रो गहिरो छ, तर हामीले धेरै समय लिएर सिक्दैछौँ। अनि म विश्वास गर्छु हामीले जति समय दिएर यो वचनलाई सिक्छौँ त्यति नै हामी यो खण्डलाई राम्रोसँगले बुझ्न सक्छौँ, सो तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू जसरी अस्तिदेखि जोडिराख्नु भएको छ, तपाईँहरू यो वचनलाई एकदमै सिरियली सिक्न थाल्नुहोस्, सिक्नुहोस्, हामी सिकौँ, सो that यो वचनले के भन्नु खोज्दैछ। यो एउटा अध्याय नै यति साह्रो गहिरो छ, त्यो गहिरो सब अध्यायलाई हामीले हेरिरहेका छौँ है। त रिपेन्ट भन्ने शब्दलाई अस्ति हामीले हेर्दै थियौँ, पश्चाताप। अनि त्यही पश्चातापको आयामलाई आज हामी फेरि अर्को आयामलाई हेर्छौँ। भजन सङ्ग्रह 32 अध्याय तपाईँहरूले मसँग खोल्नुहोस्, साम्स 32, भजन सङ्ग्रह 32 अध्याय अनि त्यसको 1 अनि 2 पदलाई हामीले पढिसकेको छौँ। 3 पदलाई पढ्छु, तर म 1 देखि नै पढ्छु। तर आज चाहिँ हामी 3 पदको एउटा शब्दलाई हेर्छौँ त्यहाँबाट पनि फेरि है। यसरी लेखेको छ, धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न, जसको आत्मामा छल छैन। जब म चुप लागे तब मेरा हड्डीहरू दिनभरिको मेरो ऐया आत्थाले गर्दा सुके। यहाँसम्म हामी 3 पदलाई हेर्छौँ। When I kept silence, my bone waxed old through my roaring all the day long भनेको छ।
त यो एउटा पश्चातापको भजन हो। अनि यो भजनमा दाउदले आफ्नो अनुभवलाई बताइरहेको छ। उनले आफ्नो अनुभवलाई हामीसँग सेयर गरिरहेको छ अथवा पवित्र आत्माद्वारा प्रेरणा पाइकन उसले यो कुराहरू हामीलाई बताइरहेको छ। यो वचनमा के भन्दैछ भने त्यो मान्छे चाहिँ धन्यको जसको अपराध क्षमा भइसकेको छ। सो अपराध क्षमा हुनु भन्ने कुरा चाहिँ कत्रो ठुलो है। अनि जसको अधर्मको लेखा परमेश्वरले राख्नु भएको छैन। सो त्यो पनि अस्ति हामीले हेरिसक्यौँ कि कसरी हाम्रो अधर्मको लेखा मेटिन्छ भन्ने कुरालाई अनि हाम्रो जीवनमा किन पश्चाताप आवश्यक छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। त आज हामी तेस्रो पदलाई हेर्दैछौँ। जब म चुप लागेँ तब मेरो हड्डीहरू दिनभरिको मेरो ऐया आथाले गर्दाखेरि सुकिहाले। When I kept silent my bones grew old भनेको छ है। त जब हामी पश्चाताप गर्दैनौँ अनि पश्चाताप नगरेर हाम्रो मुखलाई हामी बन्द गरेर बस्छौँ, कतिपल्ट हामी कस्तो खालके एटिट्युडमा हामी बस्छौँ भन्दाखेरि हामी हाम्रो जीवनको भुलहरूलाई हामीले थाहा पाउँछौँ अनि हाम्रो जीवनको भुलहरूलाई थाहा पाएर पनि हामीले रिपेन्ट गर्दैनौँ कि चाहिँ हामी त्यसलाई ओभरलुक गर्छौँ, कि चाहिँ हामी त्यसलाई नदेखेको जस्तो गर्छौँ। अनि जति हामी पश्चाताप गर्दैनौँ, जति हामी त्यसलाई अनदेखी गर्छौँ, जति हामी त्यसलाई नजरअन्दाज गर्छौँ, त्यति नै हाम्रो हड्डीहरू मक्किन थाल्छ, त्यति नै हाम्रो जीवनको कुराहरू चाहिँ झन् गाह्रो झन् गाह्रो हुँदै जान्छ। त यो जुन चाहिँ मक्क्यो भन्ने शब्द छ, यो मक्क्यो भन्ने शब्दलाई चाहिँ हामीले पहिलोपल्ट हामीले हेऱ्यौँ भने कहाँ भेटाउँदो रहेछौँ भन्दाखेरि उत्पत्तिको किताब 18 अध्यायको 12 पदमा हामी भेटाउँदो रहेछौँ। उत्पत्तिको किताब 18 अध्यायको 12 पद। सो तपाईँहरूले यो वचनलाई खोल्नुहोस् मसँग। उत्पत्तिको किताब 18 अध्यायको 12 पद। सो तपाईँहरू सबैले खोल्नुहोस् ल, यो सबै खण्डलाई हामी खोलेर हेरौँ है। यसो भन्ने लेखेको छ, यो एउटा खण्ड हो। जब यो यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ सारालाई परमेश्वरले भन्नुहुन्छ, परमेश्वरको स्वर्गदूत आएर अब्राहमलाई भन्नुहुँदैछ कि अब तेरो छोरो जन्मिन्छ भनिकन। अनि जब त्यो कुरालाई चाहिँ साराले सुन्यो, ओभरहर्ड गर्यो अथवा उसले पछाडिबाट सुन्यो बात गर्दै गरेको, त्यति बेला वचनले के भन्दैछ भन्दाखेरि चाहिँ त्यसलाई देखिको त्यो कुरालाई सुनिकन सारा चाहिँ भित्र यसरी भनेको छ, यसकारण सारा मनमा नै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेको छु र मेरो पति पनि वृद्ध भइसक्नु भएको छ, के मलाई यो सुख हुन्छ र? इङ्ग्लिसमा चाहिँ भनेर लेखेको छ, so Sarah laughed to herself saying, after I am worn out, जब म मक्किसकेको छु, अथवा भन्नुको मतलब चाहिँ त्यो मेरो हड्डी मक्कियो भनेको चाहिँ के रहेछ भने नि, हड्डी मक्कियो भनेको चाहिँ एउटा स्त्रीको गर्भ जब एउटा सर्टेन उमेरदेखि थुनिन्छ, जब म चुप लागेँ तब मेरो हड्डीहरू मक्कियो भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा उमेर पुगेपछि एउटा स्त्रीको गर्भ थुनिन्छ, आफै नै थुनिन्छ। त्यो अवस्था, त्यो वर्न आउट भन्ने अवस्थालाई चाहिँ मक्किएकोसँगलाई तुलना गरेको छ। भन्नुको मतलब मक्किनु भनेको चाहिँ नि त्यहाँबाट केही कुरा जन्मिनु छोड्नु हो। सो यहाँ भन्दैछ हाम्रो हड्डी चाहिँ मक्कियो भने चाहिँ के हुन्छ भने हाम्रो हड्डीले रगत बनाउनु सक्दैन, रगत बनाउनु सक्दैन, किनभने हड्डीभित्र चाहिँ मासी छ। अब साइन्टिफिकली हामीले हेऱ्यो भने हाम्रो हड्डीभित्र चाहिँ मासी छ, अनि त्यो मासी चाहिँ जब हाम्रो हड्डी मक्किन्छ तब के हुन्छ, त्यो मासीले चाहिँ रगतलाई पैदा गर्नु, उत्पादन गर्नु सक्दैन। अनि जब पनि हाम्रो शरीरमा रगत बनिँदैन त्यहाँदेखि चाहिँ के हुन्छ, अब हामी कमजोर हुँदै जान्छौँ, किनभने रगतमा जीवन छ। अनि जीवन नै सकिँदै जाँदाखेरि चाहिँ के हुन्छ, अब त्यो जीवन सकिँदै गएपछि एक दिन मृत्यु आउँछ। जब पनि मान्छे बुढो हुन्छ, वृद्ध हुन्छ, त्यो एउटा प्राकृतिक चक्र हो जहाँ चाहिँ उसको हड्डीहरू बिस्तारै बिस्तारै मक्किन थाल्छ, कमजोर हुन थाल्छ। अनि हो त्यो कमजोरीमा चाहिँ के चाहिँ हो कमजोरी भन्दाखेरि चाहिँ उसको रगतको उत्पादन नै बन्द हुन्छ। अनि रगतको उत्पादन बन्द हुनु भनेको चाहिँ जीवन नै बन्द हुनु भनेको हो। त यहाँ जब उसले भन्दैछ, जब मैले मेरो पापलाई स्वीकार गरिनँ, जब मैले मेरो अधर्मलाई स्वीकार गरिनँ, तब के हुन थाल्यो भन्दाखेरि चाहिँ मेरो हड्डीहरू चाहिँ त्यो चाहिँ मक्किन थाल्यो। मेरो हड्डीलाई के भयो भन्दाखेरि चाहिँ मेरो हड्डीले रगत उत्पादन गर्ने क्षमता चाहिँ त्यसको सकिँदै गयो।
त जीवन नै सकिएर गयो भनेको अर्को ठाउँमा चाहिँ। त जब हाम्रो जीवनको पापलाई, अधर्मलाई हामी सुनेर पनि नसुनेको जस्तो गर्छौँ अथवा देखेर पनि हामी नदेखेको जस्तो गर्छौँ, त के हुँदो रहेछ भन्दाखेरि हाम्रो हड्डीहरूले जीवनलाई दिन सक्दैन रहेछ। जसरी साराले भन्यो, अब म त बुढी भइसकेँ, म त गर्भ बन्द भइसकेको छ, अब के म बालक जन्माउन सक्छु र के म आमा हुने सुख पाउन सक्छु र भनिकन ऊ भित्र एउटा प्रश्न थियो है, मक्किने भन्ने शब्दलाई। अनि अर्को मक्किने भन्ने शब्दलाई चाहिँ हामी कहाँ भेटाउँदो रहेछौँ भन्दाखेरि चाहिँ यहोशूको किताब 9 अध्यायको 9 अध्यायमा गएर हामीले पढ्दाखेरि 9 अध्यायको 3 देखि लिएर 15 पदसम्म पढ्दाखेरि त्यहाँ एउटा घटना हामी भेटाउँछौँ। अनि आज यो घटनाको बारेमा म तपाईँसँग बात गर्न चाहन्छु है। कति बेला चाहिँ शैतानले हामीलाई हाम्रो हड्डीलाई मक्काउने पर्ने अथवा हाम्रो हड्डी कसरी मक्किन्छ अथवा कसरी शैतानले हामीलाई छल्छ भन्ने कुरालाई आज हामी यो घटनाबाट हेर्छौँ। सो यो घटना बाइबलमा साह्रै फेमस घटना होइन, साह्रै प्रचार गरिएको घटना होइन, तर आज हामी यसलाई हेर्छौँ, यसलाई मूल्याङ्कन गर्छौँ अनि हाम्रो जीवनसँग हामी यसलाई तुलना पनि गर्नेछौँ। त हामी यसरी लेखेको छ, यो यहोशूको किताब 9 अध्यायको 3 देखि लिएर 15 पद, त्यहाँ पनि मक्किएको भन्ने शब्दलाई प्रयोग गरेको छ। सो यो शब्दलाई ओभरअल यो घटनालाई भनिकन एन्डमा म यो भन्नु खोजेको मेसेज चाहिँ हामी अन्तमा त्यसको निष्कर्षमा पुग्छौँ है। तर यहाँभित्र शिक्षा छ। सो बाइबलमा लेखेको हरेक वचन चाहिँ किन लेखेको हो भन्दाखेरि चाहिँ हाम्रो लागि उदाहरण हो, हाम्रो लागि शिक्षा हो, हाम्रो लागि चेतावनी हो, हाम्रो लागि आशिष हो है, हाम्रो लागि चुन्नुपर्ने मार्ग हो, हाम्रो लागि निर्णय लिनुपर्ने ठाउँहरू हो है। सो जब हामी देख्छौँ, हामी जीवनमा पनि त्यही घटनाहरूमा हामी आफै पनि जान्दै गरेका हुन्छौँ। त यहाँ के भनेर लेखेको छ, तर गिबोनको बासिन्दाहरूले यरीहो र एलाई यहोशूले गरेका कुरा जब सुने, तब उनीहरूले एउटा चालाकी अपनाए। उनीहरूले थाङ्ने बोराहरू र फाटेका टालेका छालाका दागमध्यका मसकहरू आफ्नो गधामा लदाए। अनि पुरुषहरूले आफ्नो खुट्टामा पुराना टालटुल गरिराखेका जुत्ताहरू र जिउमा पुराना लुगाहरू लगाए। उनीहरूका खानेकुरा पनि सबै सुकिसकेका र ढुसी परेका थिए। तब उनीहरूले गिलगालको छाउनीमा यहोशू कहाँ आएर तिनलाई र इजरायलीहरूलाई भने, हामी टाढा देशबाट आएका हौँ, यसकारण हामीसँग सन्धि गर्नुहोस्। अनि इजरायली पुरुषहरूले र ती हिव्वीहरूलाई भने, सायद तिमीहरू हाम्रै बीचमा रहने मानिसहरू हौ, तिमीहरूसँग हामीले कसरी सन्धि गर्न सक्छौ? उनीहरूले यहोशूलाई भने, हामी तपाईँका दासहरू हौँ। तर यहोशूले उनीहरूलाई सोधे, तिमीहरू को हौ र कहाँबाट आयौ? उनीहरूले तिनलाई भने, हामी तपाईँका दासहरू धेरै टाढा मुलुकबाट परमप्रभु तपाईँका परमेश्वरको नाउँ सुनेर आएका छौँ, किनकि हामीले उहाँको कीर्ति र उहाँले मिश्र देशमा गर्नुभएको कामको वृत्तान्त सुनेका छौँ। यर्दन पारी एमोरीहरूका दुवै राजा, हेस्बोनका राजा सिहोनलाई र अस्तारोतवासी बाशानका राजा ओगलाई जे जे गर्नुभयो सो सुनेका छौँ। यसकारण हाम्रा बुढापाका र हाम्रा देशका सबै बासिन्दाहरूले हामीहरूलाई यसो भने, तिमीहरूले आफ्नो बाटोमा खानेकुरा लिएर उनीहरूलाई भेट्न जाऊ र उनीहरूलाई हामी त तपाईँको दासहरू, हौ, यसकारण अब हामीसँग सन्धि गर्नुहोस् भन। तपाईँ कहाँ निस्केर आउने दिन हामीले हाम्रो घरबाट हाम्रो खानेकुराको निम्ति यो हाम्रो रोटी तातै लिएर आएका थियौँ, तर अब हेर्नुहोस्, यो सुकेर ढुसी परिसकेको छ। हामीले दाखमद्य भरेका यी छालाका मसकहरू नयाँ नै थिए, तर हेर्नुहोस् ती फाटिसकेका छन् र यी हाम्रा लुगाहरू र जुत्ताहरू पनि लामो बाटो भएको हुनाले थोत्रा भइसकेका छन्। इजरायलीहरूले परमप्रभुबाट निर्देशन नमागी उनीहरूको भोजबाट चाखे। अनि यहोशूले उनीहरूसँग मिलाप गरी उनीहरूलाई जीवितै राखेर सम्झौता गरे र समुदायका नायकहरूले पनि शपथद्वारा यसको अनुमोदन गरे। सो यहाँ जुन चाहिँ मक्किएको भन्ने शब्द छ नि, यो मक्किएको भन्ने शब्द पनि हामी के देख्दैछौँ यहाँ, उनीहरूले पनि एक्ज्याक्टली त्यही मक्केकै कुराहरूलाई लिकन इजरायलीहरूलाई डिसिभ गर्न आएको थियो। हेर्नुहोस्, शैतानले चाहिँ नि जहिले पनि हाम्रो जीवनमा यदि हामीलाई शक्तिले जित्नु सकेन भने चाहिँ त्यसले कि चाहिँ हामीलाई प्रलोभन दिन्छ, कि चाहिँ त्यसले हामीलाई फसाउनुको लागि चलाकी अप्नाउँछ। सो यहाँ चाहिँ हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ बाइबलले भन्दैछ उनीहरूले चाहिँ चलाकी अप्नाए। उनीहरूले के गर्दैछ, यहोशूको किताब 9 अध्यायमा हामीले हेर्दैछौँ कि उनीहरूले के गरेको छ, 9 अध्यायको 3 पदमा उनीहरूले चलाकी अप्नाए भनेको छ। उनीहरूले एउटा यस्तो चलाकी अप्नाए जुन चलाकीले चाहिँ इजरायलीहरूको जीवनमा एउटा फन्दा भयो। अनि यो मान्छेहरू चाहिँ गिबोनी थियो। अनि यिनीहरूले के गर्दैछ, यिनीहरूले फाटेको लुगा लगाएर, टालटुल पारेको दागको मसक लिएर, ढुँडी परेको रोटी ल्याएर, फाटेको स्यान्डल ल्याएर है, अथवा मक्केको कुराहरूलाई लिकन आएर इजरायलीहरूसँग सन्धि गर्ने कोसिस गरिरहेको थियो। प्रभुले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ जब तिमीहरू त्यो प्रतिज्ञाको देशमा पस्छौ, त्यहाँ भएको चाहिँ सबै जातिलाई चाहिँ तिमीहरूले निमिट्यान्न पार्नु, उनीहरूलाई चाहिँ हटाउनु भनेको थियो। तर के भयो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ नहटाएर उल्टा यिनीहरूले चाहिँ एउटा चालाकीको तरिकालाई अप्नाएको छ। उनीहरूले एउटा चालाक तरिकालाई अप्नाएको छ। अनि त्यो तरिकाले चाहिँ के गर्दैछ, इजरायलीहरूलाई फसाउने कोसिस गरिरहेको थियो अथवा इजरायलीहरूसँग सन्धि गर्ने कोसिस गरिरहेको थियो, जो चाहिँ परमेश्वरले मनाही गर्नुभएको थियो। तर हामी के देख्छौँ भने अब यहोशू जस्तो मान्छे, यहोशू जस्तो प्रभुको उपस्थितिमा बस्ने, प्रस्थानको किताब 33 अध्यायमा गएर हामीले पढ्यो भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि मोसा चाहिँ त्यो भेट हुने पालबाट बाहिर निस्केर आउँथे, तर त्यो जवान यहोशू चाहिँ त्यो उपस्थितिबाट बाहिर निस्कँदैन थियो। त्यस्तो मान्छे प्रभुको उपस्थितिमा मोसा निस्केर जाँदाखेरि पनि ऊ चाहिँ प्रभुको उपस्थितिमा बस्ने व्यक्ति थियो। तर यो व्यक्तिलाई पनि यो गिबोनीहरूले चाहिँ के गर्यो, उसलाई झुक्काउन सक्यो। अनि के कुराले झुक्कायो भन्दाखेरि चाहिँ अब उसलाई लडाइँ गरेर पनि जित्नु सक्दैन थियो, धनले पनि किन्नु सक्दैन थियो, तर चालाकी अप्नायो। हेर्नुहोस् है, हाम्रो जीवनमा पनि नि शैतानले विभिन्न किसिमको रणनीतिहरू अप्नाउँछ। अनि त्यो रणनीतिलाई चाहिँ हामीले बुझ्न आवश्यक हुन्छ। यदि हामीले त्यो रणनीतिलाई बुझेनौँ भने चाहिँ त्यसले हामीलाई जहिले पनि फसाउने कोसिस गर्छ, जहिले पनि फसाउने कोसिस गर्छ। अनि के कुराले फसायो यति बेला इजरायलीहरूलाई भन्दाखेरि चाहिँ एउटा मक्केको कुराले, सो शैतानले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो मक्केको कुराहरू हाम्रो जीवनमा ल्याउन चाहन्छ। त मैले यो खण्डलाई अध्ययन गर्दै गर्दाखेरि मलाई छक्कै परेँ। अनि मैले के देखेँ भन्दाखेरि यो के चाहिँ रहेछ त्यो गिबोनी भनेको चाहिँ, गिबोनी भनेको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ गिबोनाइट्स भनेको चाहिँ लिटल हिल भनेको रहेछ, सानो सानो डाँडा भनेको रहेछ, सानो डाँडा, लिटल हिल र गिबोनाइट्स भनेको चाहिँ त्यो शब्दमा अहिले म आउँछु। त यहाँ के भयो त, यसको कन्सिक्वेन्सेस के भयो भन्दाखेरि चाहिँ जब इजरायलीहरूले थाहा पाए कि बादमा गएर उनीहरूले थाहा पाए कि यिनीहरू त त्यहीँ छेउकै रहेछ भनिकन, त यिनीहरूलाई के गर्यो, यिनीहरूलाई दासहरू बनायो, यिनीहरूलाई चाहिँ उनीहरूको पनेरेहरू बनायो, उनीहरूको पानी बोक्ने है, उनीहरूको मिन्नी एकदमै सानोतिनो काम गर्ने उनीहरूलाई जिम्मा दियो। अब किनभने उनीहरू अलरेडी एउटा कभनेन्टभित्र पसिसकेको थियो, अघिबाट नै उनीहरू एउटा करारभित्र पसिसकेको थियो। अनि त्यो करारद्वारा चाहिँ उनीहरूले के भनेको थियो, हामी चाहिँ तिमीहरूमाथि हात हाल्दैनौँ, नम्बर 1। नम्बर 2 चाहिँ हामी तिमीहरूलाई रक्षा गर्छौँ भनिकन। सो के भयो, अब उनीहरूलाई रक्षा गर्ने अनि उनीहरूमाथि हात नहाल्ने उनीहरूले निर्णय लिएको थियो। तर परमेश्वरले चाहिँ के भन्नुभएको थियो, तिमीहरूले सबैजनालाई निमिट्यान्न पार्न। त के भयो, अब यस्तो रङ कभनेन्टभित्र पस्यो। हेर्नुहोस् है, हामी नि जब होसियारी हुँदैनौँ तब हामी धेरैपल्ट गलत करारहरूभित्र पस्छौँ, यस्तो कभनेन्टभित्र पस्छौँ जुन चाहिँ कभनेन्ट चाहिँ परमेश्वरले हामीलाई नगर्नु भन्नुभएको हुन्छ। बाध्यताले गर्दाखेरि, अज्ञानताले गर्दाखेरि, मूर्खताले गर्दाखेरि, प्रभुको उपस्थितिमा जानु नखोजेको कारणले गर्दाखेरि, अथवा हामीले प्रभुलाई नसोधिकन लिएको हतारको निर्णयहरूले गर्दाखेरि हामी गलत करारहरूभित्र पस्छौँ। सो त्यस कारणले गर्दाखेरि जब पनि कुनै करार, कुनै पनि कभनेन्टभित्र हामी पस्न आँटेको हुन्छौँ, हामीले याद राख्नुपर्छ हाम्रो दैनिक जीवनमा पनि कि हामी त्यो करारभित्र पस्नुहुन्छ या हुँदैन। हामीले चाहिँ त्यो चाहिँ सधैँ नै याद राख्नुपर्छ। सुन्नुहोस् है, यदि हामीले याद गरेनौँ अनि हामी जतासुकै हामीले जोसुकैलाई यस भन्ने, कसैलाई चाहिँ कस्तो खालको आदत हुन्छ भने नसोचिकन यस भन्ने, नसोचिकन जसलाई पनि ल ल भन्ने आदत हुन्छ। मेरोमा पनि त्यस्तो आदत थियो अनि त्यसलाई जित्नु मलाई धेरै समय लाग्यो, कसैलाई पनि नो भन्नु नसक्ने। अनि त्यो नो भन्नु नसक्दाखेरि चाहिँ के हुन्छ, आफ्नै प्रतिज्ञाहरूले गर्दाखेरि आफै च्यातिन्थ्यो थुप्रोपल्ट। अनि त्यो च्यातिँदै गर्दाखेरि चाहिँ प्रभुको समय, प्रभुलाई दिएको समय चाहिँ क्षति हुन्थ्यो र नो भन्नु नजान्दाखेरि। त कतिवटा ठाउँमा हामीले प्रभुलाई, मतलब कतिवटा ठाउँमा होइन, जीवनको हरेक ठाउँमा नै हामीले प्रभुबाट सोध्नुपर्छ कति बेला यस भन्नु अनि कति बेला नो भन्नु। कोही कोही बेला कतिजना मान्छे एक्साइटेड भएर थुप्रो प्रतिज्ञा गर्छ, थुप्रो प्रतिज्ञा गर्छ। अनि बाइबलमा भनेको छ, तिमीहरू जब प्रतिज्ञा गर्छौ तिमीहरू मूर्खहरू नहो है, मूर्ख फुलिस भाव नगर्नु भनेर प्रभुले हामीलाई सिकाउनु भएको छ। कहिले पनि नि हामीले फुलिस भाउजहरू, मूर्ख प्रतिज्ञाहरू गर्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी जहिले पनि फस्छौँ। त के भयो यहाँ इजरायलीहरू यति बेला त उनीहरूको गुड डेज थियो, यो त उनीहरूको लागि राम्रो दिनहरू थियो। जब चाहिँ के भइरहेको थियो, उनीहरूले एउटा शत्रुदेखि अर्को शत्रुलाई जित्दै थियो। सो यति बेला गिबोनीहरूलाई ओके अल राइट भन्नु उनीहरूको लागि त्यस्तो महँगो थिएन। तर यसको कन्सिक्वेन्सेस चाहिँ हामी के देख्छौँ भन्दाखेरि नि, बादमा जब इजरायलीहरू यिनीहरू दुध र मह बग्ने देशमा सेटल भयो, उनीहरूले गरेको करार उनीहरूको लागि महँगो भयो, उनीहरूको फ्रेन्डसिप महँगो भयो। सुन्नुहोस् है, उनीहरूको मित्रता गिबोनीसँग, गिबोनी भनेको चाहिँ के अरे, लिटल हिल, सानो डाँडा, सानो डाँडासँग बाँधेको करार चाहिँ उनीहरूको लागि के भयो, महँगो भयो। राम्रै थियो त्यति बेला, कतिपय समयमा सुरुमा त राम्रै हुन्छ एभ्रिथिङ, तर के हुन्छ बादमा गएर चाहिँ दोज कभनेन्ट्स, ती करारहरू चाहिँ हाम्रो लागि एकदमै गाह्रो, एकदमै महँगो हुन जान्छ। अनि त्यति बेला चाहिँ हामीले के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो भन्ने कुराको निर्णय लिन हामीलाई साह्रो पर्छ। त हामी के देख्छौँ भन्दाखेरि 9:15, यहोशूको किताब 9 अध्यायको 15 पदमा हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ, अनि यहोशूले उनीहरूसँग मिलाप गरी उनीहरूलाई जीवितै राखेर सम्झौता गरे र समुदायका नायकहरूले पनि शपथद्वारा यसको अनुमोदन गरे। सो के गरे, सबैजना कङ्ग्रिगेसनले पनि के गर्यो, उनीहरूले एउटा लिगलाई, उनीहरूले एउटा करारलाई बाँध्यो कि हामी तिमीहरूलाई मार्दैनौँ। अनि त्यसको माथिको भर्समा हेर्नु भने उनीहरूले परमेश्वरबाट, परमप्रभुबाट निर्देशन नमागी उनीहरूको भोजबाट चाखे, उनीहरूको भोजबाट चाखे। सो यो चाहिँ नि हामीले केयरफुल हुनुपर्छ। हामीलाई थुप्रो ठाउँमा हामी जाँदै गर्दाखेरि, थुप्रो भोजलाई चाख्दै गर्दाखेरि यो परमेश्वरको इच्छामा छ या छैन, हामीले प्रभुलाई साँच्चै नै सोध्नुपर्छ। त्यो करारहरू हाम्रो लागि महँगो हुन्छ। त बादमा गएर दाउदको शासनकालमा दोस्रो सामुएल 21 अध्यायको 1 अनि 2 पद हेर्नुहोस्। दोस्रो सामुएल 21 अध्यायको 1 अनि 2 पदमा के भनेर लेखेको छ, हामी सबैजना त्यो खण्डलाई पनि हेर्छौँ। दोस्रो सामुएल 21 अध्यायको 1 अनि 2 पद त्यहाँ यसरी लेखेको छ, अनि दाउदको समयमा वर्षै पछि 3 वर्षसम्म अनिकाल पर्यो। अनि दाउदले परमप्रभुलाई सोधे, अनि परमप्रभुले जवाब दिनुभयो, यो साउलको कारणले गर्दा र उसको खुनी घरानाको कारणले गर्दाखेरि हो, किनभने उसले गिबोनीहरूलाई मार्यो। अनि राजाले गिबोनीहरूलाई बोलाएर तिनीहरूलाई भने, अनि गिबोनीहरूले चाहिँ इजरायल मध्ये, जो गिबोनीहरू चाहिँ इजरायलीहरू मध्येका थिएनन्, तर बाँचेका एमोरीहरूका बाटका थिए। अनि इजरायलीहरूले तिनीसँग कसम खाएका थिए। अनि साउलले इजरायलीहरू र यहूदाकाहरूको निम्ति भएको आफ्नो जोशमा तिनीहरूलाई मार्न खोजे। अब हेर्नुहोस् है, यहाँ के गरेको छ भन्दाखेरि नि, साउल राजा हुँदाखेरि अब यो यहोशूले कहिले करार बाँधेको, कहिले कति सायद 100 वर्ष अगाडि, धेरै सय वर्ष अगाडि बाँधेको थियो। त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो कभनेन्ट चाहिँ यहोशूले बाँधेको कभनेन्ट चाहिँ कसले ब्रेक गरेको रहेछ? राजा साउलले ब्रेक गरेको रहेछ। साउल राजाले ब्रेक गरेको छ। किनभने यहोशूले चाहिँ के भनेको थियो, will give you covering, करार बाँधेको थियो। सो करार कभनेन्ट भन्छ नि, कभनेन्ट भन्ने कुरा त्यस कारणले गर्दाखेरि सिरियस हुन्छ, सिरियस हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तिमीहरूको यस र नो, हामीले भन्दै गरेको यस नो, हामीले मान्छेलाई गर्दै गरेको प्रतिज्ञाहरू चाहिँ त्यो चाहिँ एकदमै होसियारीसँगले गर्नुपर्छ। करार भन्ने कुरा चाहिँ नि त्यस्तो डरलाग्दो हुन्छ है। सो त्यो करार, कर्स will find you भनेको छ बाइबलमा। तिम्रो श्रापले तिमीलाई उछिन्छ भनेको छ।
Your sin will find you भनेको छ, पापले पनि तिमीलाई खोजेर निकाल्छ भनेको छ। अब यो चाहिँ कभनेन्ट हो, झन् कभनेन्ट हो, यो करार हो। अनि यो करार चाहिँ दाउदले बाँधेको थिएन, दाउद यसको लागि रेस्पोन्सिबल पनि थिएन। तर के भयो, त्यो कभनेन्टले गर्दाखेरि चाहिँ कति जेनेरेसनको पछाडि डेभिड नै सताइँदैछ। त्यस कारणले गर्दाखेरि नि कतिपल्ट हामी जेनेरेसनल कर्सेसहरूले हामी सताउँदै गरेको हुन्छ, हामी सताइँदै गरेको हुन्छ, हामीलाई थाहा पनि हुँदैन, हामीलाई थाहा पनि हुँदैन यो कुरालाई, किन चाहिँ म सफर गर्दैछु, म प्रार्थना पनि गर्दैछु, म सबै प्रभुको व्यवस्था अनुसार हिँड्दैछु, तर भए पनि म सताइँदैछु, म सताइँदैछु। अन्त त प्रभुले हामीलाई के भन्नुभएको छ, आऊ हामीहरू बहस गरौँ, तिमीहरूको पाप चाहिँ सिन्दुरे रङको गाढा राता रङको भए तापनि त्यो हिउँ जस्तो सेतो र ऊन जस्तो सफा बनाइदिन्छु भन्नुभएको छ। मत्तीको किताब 5 अध्यायको 25 पदमा प्रभुले के भन्नुभयो, तिमी बाटोमा जाँदा नै तिम्रो विरोधीसँग, तिम्रो वादीसँग तिमीले के गर, तिम्रो विरुद्धमा आउने तिम्रो विरोधीसँग के गर, तिमीले के कुरामा चाहिँ उसले विरोध गर्दैछ त्यो कुरालाई तिमीले मिलाइहाल, त्यो कुरालाई सेटल गरिहाल भनेर भनेको छ। अब यो कारणले गर्दाखेरि चाहिँ 3 वर्षसम्म अनिकाल पर्यो। सो के भयो, there was a famine. कतिपल्ट नि कतिवटा फेमाइन चाहिँ it is the part of a generational curse. सुन्नुहोस् है, त्यो चाहिँ नि पुस्तैनी श्रापको हिस्सा हुन्छ कतिवटा कर्सेसहरू। सो त्यो कर्सेसलाई चाहिँ हामीले ब्रेक गर्नुपर्छ। लेवीको किताब हामीले पढिरहेको वचन हो यो। लेवीको किताब 26 अध्यायको 40 पदमा कसरी परमेश्वरले भन्नुभएको छ। लेवीको किताब 26 अध्यायको 40 पद हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ, यसरी लेखेको छ। लेवीको किताब 26 अध्यायको 40 पदमा यसरी लेखेको छ, तपाईँले हेर्नुहोस् ल मसँग, 26 को 40 पद, 40 पद। सो यहाँ के भनेर लेखेको छ, यदि तिनीहरूले आफ्नो अधर्म र आफ्नो पिता पुर्खाहरूको अधर्म साथै मेरो विरुद्धमा गरेको तिनीहरूको अपराध मानिलिए भने अनि तिनीहरू मेरो विपरीत चलेका छन्, यसैले पनि म पनि तिनीहरूको विपरीत चलेको छु र तिनीहरूलाई तिनीहरूको शत्रुहरूको देशमा पुर्याएको छु। यदि त्यस बेला तिनीहरूका खतना नगरिएको हृदय नम्र पारिन्छ भने त्यस बेला तिनीहरूले आफ्नो अधर्मको दण्ड ग्रहण गर्छन् भने म याकुबसितको मेरो वाचा र इजाकसितको मेरो वाचा पनि सम्झना गर्नेछु, साथै अब्राहमसितको मेरो वाचा पनि सम्झना गर्नेछु, अनि म यस देशको सम्झना गर्नेछु। सो यहाँ के भन्दैछ, यदि हामीले आफ्नो पापलाई स्वीकार गर्यो भने है, कतिपल्ट हामी यस्तो कुराहरूसँग सफर गर्दै गरेको हुन्छौँ जुन सफरिङको लागि प्रभुले हामीलाई बोलाउनु भएकै होइन, त्यो हाम्रो हिस्सा होइन, that is not the part of our portion, हाम्रो हिस्साको भाग नै होइन, तर भए पनि हामी सफर गर्दै गरेको हुन्छ, सताइँदै गरेको हुन्छ। जसरी यहाँ गिबोनी, त्यो सानो त्यो गिबोनीहरूले चाहिँ के चलाएको थियो भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ त्यो सुकेको मक्केको कुराहरूलाई चलाएको थियो। त्यसको आधारमा के भयो, अब इजरायलीहरू चाहिँ they were being cursed, उनीहरू चाहिँ श्रापित हुँदै थियो, उनीहरू श्रापित हुँदै थियो। त्यो श्रापको आधार चाहिँ के थियो भन्दाखेरि चाहिँ कहिले गरेको, कहिले यहोशूले गरेको करार थियो, कभनेन्ट थियो। त्यस कारणले गर्दाखेरि हामीले पवित्र आत्मालाई तैँले नजानेको गहिरो अनि गुप्त कुराहरू मलाई पुकार भनेको छ नि यर्मिया 33:3 पद। कतिवटा त हामी जान्दैनौँ नि त, अन्त त प्रभुले भन्नुभएको छ मलाई पुकार र म तँलाई जवाब दिनेछु, तैँले नजानेको गहिरो अनि गुप्त कुराहरू। त्यो पनि प्रभुले हामीलाई सिकाउनुहुन्छ। त प्रभु यति साह्रो भलो हुनुहुन्छ, प्रभु यति साह्रो ज्ञानी हुनुहुन्छ, प्रभु यति साह्रो शक्तिशाली हुनुहुन्छ। जब हामी उहाँलाई पुकार्छौँ उहाँले हामीलाई यसरी जवाब दिनुहुन्छ, उहाँले हामीलाई यसरी जवाब दिनुहुन्छ। त यहाँ हामी देख्दैछौँ, हेर्नुहोस् है त के भयो त्यहाँ, त्यो उसले गरेको, साउलले गरेको कामको परिणाम चाहिँ अरू मानिसहरूले भोगिरहेको थियो। साउलले गरेको कामको परिणाम त के भयो, परमेश्वरले देखाइदिनु भयो, प्रभुले भन्नुभयो यो अनिकाल चाहिँ यस कारणले आएको हो किनभने चाहिँ यहोशूले चाहिँ यो गिबोनीहरूसँग के गरेको थियो, सम्झौता गरेको थियो। अनि त्यो सम्झौतालाई चाहिँ कसले भङ्ग गरेको छ, राजा साउलले भङ्ग गरेको छ। अनि के भयो त्यसको लागि त्यहाँ अब हामीले त्यहाँदेखि उता पढ्दै गयो भने गिबोनीहरूले कस्तो डरलाग्दो माग गर्यो। के माग गर्यो, साउल के के कारणले गर्दाखेरि प्रायश्चित हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले यस्तो माग गर्यो कि अब साउलको घरानाको सबैजना मानिसहरू चाहिँ मारियोस् भनेर खालके त्यस्तो डरलाग्दो माग गर्यो उसले। हेर्नुहोस् है, जब पनि हामीले नि पापसँग सानो सम्झौता गर्छौँ, एक दिन त्यो पापले चाहिँ नि हाम्रो जीवनबाट डरलाग्दो माग गर्छ। डरलाग्दो यिनीहरू जिन्दगीभरि पनेरे भएर बसेको थियो, पानी बोक्ने दास भएर बसेको थियो। तर जब त्यसको मौका आउँछ नि, त्यसको डिमान्ड चाहिँ ठुलो हुन्छ, त्यसको माग चाहिँ ठुलो हुन्छ। त्यो के हो भन्नु खोजेको कुरा चाहिँ उसले अघि दाउदले भन्यो, जब म चुप्प लागेँ, जब मैले आफ्नो अपराधलाई मानिलिनँ, मेरो शब्दहरूले गर्दाखेरि चाहिँ मेरो हड्डीहरू सुकिगयो, त्यहाँ प्रोडक्टिभिटी हरायो, जन्मिनु छोड्यो, अनि मेरो जीवनको कुराहरू मक्किनु थाले। त्यहाँ चाहिँ के आयो? गिबोनाइट स्पिरिट आयो। त्यो गिबोनाइट स्पिरिटले चाहिँ के गर्छ भने नि हामीलाई कहिले पनि पश्चाताप गर्नु दिँदैन। किनभने हामी के भन्छौँ, ए त्यो सानो डाँडा त हो, सानो लफ्टी एउटा कति रमाइलो डाँडा है, त्यो रमाइलो डाँडालाई त मैले राख्दाखेरि केही पनि हुँदैन, त्यो रमाइलो कुराहरूलाई सजावट गर्दाखेरि केही पनि हुँदैन भनिकन हामी सम्झिन्छौँ। तर त्यो भयङ्कर कुरा हो, त्यो भयङ्कर कुरा। हिजो तपाईँहरू कतिजना पवित्र आत्माको सेवकाईमा हुनुहुन्थ्यो, अनि त्यहाँ परमेश्वरले एउटा अगमबानी पठाइराख्नु भएको थियो। अनि प्रार्थना गर्दै गर्दाखेरि मैले के देखेँ भन्दाखेरि चाहिँ मैले यो देखेँ कि त्यहाँ चाहिँ एउटा यस्तो कालो खालके लामो अनुहार भएको मूर्ति रहेछ। अनि त्यो मूर्तिलाई प्रभुले घरिघरि देखाउनु भयो, अनि त्यो मूर्तिलाई हटाउनु भन्नुभयो। अनि मैले तपाईँहरू कसकोमा छ भन्दाखेरि दुई तिनजनाले हात उठाए, छक्कै परेँ मैले, त्यो दुई तिनजनाले हात उठाए। तर एनिवेज ठिकै छ भनेर प्रार्थना गर्दै। तर आज म बिहान प्रार्थनामा बसिरहेको थिएँ, मलाई एकजनाले फोटो पठाएछ त्यो मूर्तिको लामो फेस भएको त्यो ब्ल्याक कलरको मूर्ति है। अनि त्यो प्रभुले देखाइराख्नु भएको थियो। त्यो चाहिँ के थियो, उसको लागि जस्ट एउटा सो पिस मात्रै थियो, तर त्यो सो पिससँग चाहिँ नि कसैको वुडु जोडेको थियो, कसैको टुनामुना जोडेको थियो। सुन्नुहोस् है। सो हामीले गर्दै गरेको कुराहरू नि कतिवटा सिरियस हुन्छ लाइफमा, तर हामी भन्छौँ oh that's just an image, just a souvenir, just a thing है। तर त्यो डेथसँगको कभनेन्टहरू हो। सो हामीले जानेनौँ भने चाहिँ के हुन्छ, हामीले त्यस्तो कुराहरूलाई हाम्रो जीवनमा एन्टरटेन गरिरहेको हुन्छ, राखेको थियो। अनि मलाई फोटो पठाएछ, तपाईँले भन्नुभएको यही हो भने मैले एक्ज्याक्टली यही हो, तिमीले के गर्नु, मैले अहिले फुटाऊ, अहिले नै यसलाई फुटाएर डिस्ट्रोय गरिहाल, हटाऊ यसलाई तिम्रो जीवनबाट, तिम्रो घरबाट। सो हामीले कोही कोही बेला नि त्यस्तो कुराहरूलाई राखेको हुन्छौँ। के भन्छौँ, ओ बिचरा त्यो सानो गिबोनाइट्स, सानो लिटल हिल। तर लिटल हिल भन्ने कुरा चाहिँ नि एकदमै भयङ्कर, हाम्रो जीवनमा एक दिन त्यसको परिणामहरू हुन्छ। म तपाईँलाई पहिलो राजा 15 अध्यायको 11देखि लिएर 15सम्म त्यो घटनालाई रिलेट गर्न चाहन्छु। सो बिब्लिकल इक्जाम्पल्सहरूलाई हेर्छौँ हामी, के हुँदो रहेछ हामीले सानो सानो डाँडाहरूलाई जीवनमा छोड्दाखेरि। त आज by the end of this यो सभा सकिँदै गर्दाखेरि आज हामी रिपेन्टेन्सभित्र जाउँ, पश्चातापभित्र जाउँ, प्रभुलाई भनौँ, प्रभु मेरो जीवनमा छोडेको त्यो सानो गिबोनाइट्स, the little हिललाई आज म मेरो जीवनबाट डिस्ट्रोय गर्दैछु, त्यो सानो डाँडालाई म जीवनबाट हटाउँदैछु। सो तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोस् आजको वचन, किनभने प्रभु हामीसँग बोल्दै हुनुहुन्छ। God is speaking to us. अनि प्रभुले बोल्नु भएको एक एकवटा शब्द हाम्रो लागि साह्रै नै महत्त्वपूर्ण छ। त हामीले यहाँ पढ्दैछौँ पहिलो राजा 15 अध्यायको 11देखि लिएर 15 पदलाई हामी हेर्दैछौँ। पहिलो राजा 15 अध्यायको 11देखि लिएर 15 पदलाई हेर्दैछौँ। यसरी लेखेको छ, सबैले हेर्नुहोस् ल। सो यो राजा आसा भन्ने राजाको विवरण छ। सो यो आसा भन्ने राजा चाहिँ इजरायलको अथवा यहुदाको डिभाइडेड किङडमको इजरायलको विभाजित राज्य चाहिँ दुईवटा हिस्सामा बाँटेको थियो। एउटा इजरायल भनिन्थ्यो, अर्को चाहिँ यहुदा भनिन्थ्यो। सो ऊ चाहिँ डिभाइडेड किङडमको थर्ड किङ थियो, तेस्रो राजा थियो, अथवा ऊ चाहिँ अब सोलोमन राजाको खनाती थियो है। सो के भयो, अब ऊ खनाती थियो अनि उसको हातमा राज्य आयो। त उसको बारेमा बाइबलले राम्रो कुराहरू लेखेको छ। तर तपाईँले यो वचनलाई ध्यानसँग मसँग हेर्नुहोस्।
यहाँ 11देखि लिएर 15 पदसम्म 6वटा पोइन्ट छ। त्यो 6वटा पोइन्ट तपाईँहरू सबैले हेर्नुहोस्, सबैले हेर्नुहोस्, हामीले पढौँ है। यसो भनेर लेखेको छ, आशाले आफ्नो पुर्खा दाउदले गरे झैँ जे कुरा परमप्रभुको दृष्टिमा असल थियो त्यही गरे। Very nice, very good, excellent है। बाइबलले कस्तो राम्रो रिपोर्ट दिँदैछ। परमेश्वरको दृष्टिमा दाउदले गरेको जस्तै जे थियो त्यही गरे है। फर्स्ट एकदम एकदम दामी स्कोर गर्यो। नम्बर टू के गरेको छ? तिनले देवता थानमा बस्ने पुरुष वेश्याहरूलाई देशबाट निकालिदिए। सो पुरुष वेश्यालाई पनि हटाइदियो। भेरी गुड, यो पनि दामी, एक्सिलेन्ट, सुपर सुपर। सुन्नुहोस् है, स्कोरलाई हेर्दैछौँ हामीले, उसको स्कोरलाई। हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ। हाम्रो जीवनमा पनि हामी प्रभुलाई त्यसरी माया गर्छौँ, हामी पनि निकाल्छौँ, तर अझै अझै बढ्दै जान्छ। र तिनले आफ्नो पिता पुर्खाहरूले बनाएका सबै मूर्तिहरूलाई पनि हटाइदिए। वाओ। सो के हुँदैछ? उसको ग्राफ माथि चढेको चढेको छ, माथि चढेको चढेको छ। सो यहाँ के भन्दैछ? तिनले आफ्नो पिता पुर्खाहरूले बनाएका सबै मूर्तिहरूलाई हटाइदिए। यो पनि एकदमै दामी, सुपर। अनि त्यसको बादमा के गर्दैछ? तिनले आफ्नो हजुरआमा माकालाई राजमाताको पदबाट हटाइदिए, किनभने तिनले असेरा देवीको एउटा घिनलाग्दो मूर्ति बनाएका थिइन्। आशाले त्यो काटेर ढालिदिए र किद्रोन खोल्सामा त्यो जलाइदिए। वाओ, यो पनि यस्तो राम्रो गरेको छ। सो उसको त हामीले के देख्दैछ, सबैमा दामी स्कोर गर्दैछ उसले परमेश्वरको अगाडि। अब यो परमेश्वरको अगाडिको किताब हो नि त, उसले के के गरे भनेर उसको हिसाब किताब चाहिँ परमेश्वरको अगाडि छ। तर नम्बर 5 आउँदै गर्दाखेरि चाहिँ नि, 5मा यहाँ हेर्नुहोस् है, पाँचौँ बुन्दामा, भर्स 5 होइन 14 पदमा छु, तर पाँचौँ बुन्दामा चाहिँ तिनले डाँडा डाँडामा भएका पूजा गर्ने थानहरू हटाएन रहेछ, वर not removed. यहाँदेखि चाहिँ समथिङ is रङ। अब यहाँ एउटा सानो गिबोनाइट, गिबोनाइट भनेको चाहिँ के अरे? लिटल हिल है, लिटल हिल, सानो डाँडा। सो अघि इजरायलीहरूले पनि के गर्यो, यिनीहरू त सानो डाँडा, लिटल हिल, मक्केको कुराहरू सानोतिनो, you know, it मेरो हबी, यो त मेरो हबी हो, मलाई मनपर्ने, मेरो के भन्नु, मेरो बेस्ट हो, मलाई एकदमै यो त मलाई एकदमै मनपर्ने है हो। त्यो सानो सानो कुराहरू चाहिँ कसरी how it starts to build up, हाम्रो जीवनमा नि कसरी सानो सानो कुराहरूले के के गर्छ भन्ने कुरालाई हामी हेर्छौँ यहाँ है। सो उसले के, तिनले डाँडा डाँडामा भएको पूजा गर्ने थानहरू नहटाएन है, तापनि आशाको हृदय आफ्नो सारा जीवनभरि नै परमप्रभुमा सम्पूर्ण रूपले सुम्पिएका थिए। Very good man. हामी पनि यस्तै हुन्छौँ। कतिजना प्रभुसँग यति साह्रो सिन्सियर हुन्छ, तपाईँ प्रभुसँग यति साह्रो सिन्सियर हुनुहुन्छ होला, आशा जस्तै तपाईँको हार्ट एकदमै राम्रो छ होला है, त्यो प्रभुले ओभरलुक गर्नुहुन्न। तर एउटा प्रब्लम चाहिँ त्यहाँ छ, त्यहाँ एउटा ठुलो समस्या चाहिँ के देख्दैछौँ भन्दाखेरि चाहिँ उसले त्यो डाँडा चाहिँ हटाएन रहेछ। त्यो सानो डाँडालाई चाहिँ, लिटल हिललाई चाहिँ उसले के गर्यो, एउटा लिटल हिललाई ओभरलुक गर्यो। सो बाइबलले भनेको छ दियाबलसलाई सानो मौका पनि नदियो। इङ्ग्लिसमा के भनेको छ, इफिसीको किताब 4 अध्यायको 27 पदलाई पढ्यो भने फुट होल्ड नदेऊ भनेको छ। फुट होल्ड भनेको चाहिँ के हो भन्दाखेरि नि, यसरी एउटा बुढी औँलाले टेक्ने ठाउँ, बुढी औँलाले टेक्ने ठाउँ। फुट होल्ड भनेको चाहिँ डल्लै खुट्टा टेक्ने ठाउँ भनेको होइन, बुढी औँलाले टेक्ने ठाउँ। सो दुष्टलाई चाहिँ नि एउटा बुढी औँलाले टेक्ने ठाउँ नै that's enough, त्यो प्रशस्त भइहाल्छ, त्यो प्रशस्त भइहाल्छ। त यहाँ के गरे, तिनले डाँडा डाँडामा भएको पूजाको थानहरू चाहिँ हटाएन रहेछ। आज यो प्रश्न तपाईँलाई सोध्न चाहन्छु, डाँडा डाँडाको सबै कुराहरूलाई हामीले हटाएका छौँ? Have we removed? डाँडा डाँडाको सानोतिनो सानोतिनो, आची यो त केही हुँदैन, प्रभुले त हेर्नु यति यति पनि हेर्नुहुन्छ है, प्रभुले केसको त गन्ती राख्नुहुन्छ भनेपछि त सकिगयो नि त कुरा। तपाईँलाई थाहा छ तपाईँको केसको गन्ती? मलाई थाहा छ? थाहा छैन, मलाई थाहा छैन। तपाईँलाई सायद थाहा छ कि बा? हामी कसैलाई पनि थाहा छैन, हामी कसैलाई पनि थाहा छैन। तर प्रभुलाई चाहिँ नि मेरो केसको गन्ती पनि थाहा छ। He knows, थाहा छ। त्यसले गर्दाखेरि त्यो डाँडाको सानो थान त प्रभुको लागि त ठुलो गन्तीमा आउँछ, त्यो त ठुलो गन्तीमा आउँछ। सो उसले चाहिँ के गरे, उसको हृदय चाहिँ यति साह्रो परमेश्वरलाई सम्पूर्ण रूपले सुम्पेको हुन्छ। आज तपाईँहरू हामीहरू कतिजना यस्तो व्यक्तिहरू छौँ जसले आफ्नो सम्पूर्ण हृदय प्रभुलाई सुम्पेका छौँ। We have given our hearts. हामी प्रभुलाई सुम्पेका छौँ। मैले पनि मेरो हृदय प्रभुलाई दिएको छु। मैले सेवकाई गरेको धेरै वर्ष भयो, दुईवटा डिकेड्सभन्दा पनि बेसी भयो, तर नि मेरो जीवनमा अझै पनि त्यो सानो डाँडा मैले राखेको हुन सक्छु। I really need to check. म प्रभुलाई कस्तो प्रेम गर्छु, सिन्सियरली लभ गर्छु, त्यो मात्रै क्राइटेरियाले चाहिँ हुँदैन रहेछ नि त प्रभुसँगको हिँडाइ चाहिँ। तर के भयो अब त्यो सानो एउटा डाँडा छोडेको कारणले गर्दाखेरि चाहिँ के भयो त है? उसले अझै नम्बर 6 पोइन्ट हेर्नुहोस् है, तिनले परमप्रभुको मन्दिरमा आफू र आफ्नो पिताले समर्पण गरेका सुन र चाँदीका सामानहरू पनि ल्याए। सो के गर्यो, उसको पर्सनल वेल्थबाट पनि, उसको पर्सनल राजाको जुन चाहिँ पर्सनल इन्कम थियो त्योबाट पनि उसले मन्दिरमा दिन्थ्यो। सो ऊ लोभी थिएन, परमेश्वरको भय मान्ने मान्छे थियो है। उसले के गरे, असेराको त्यो वेदीहरूलाई भत्काइदियो, उसले आफ्नो हजुरआमालाई पनि हटाइदियो है। उसले के गर्यो, त्यो सबै गर्यो राम्रो राम्रो कुराहरू, तर एउटा सानो डाँडा चाहिँ छोड्यो। त्यो सानो डाँडाको कन्सिक्वेन्सेस चाहिँ के भयो त? What was the consequences? त्यसको परिणाम तल्लो भर्समा हेर्नुहोस्, 16 पदमा हेर्नुहोस्, त्यहाँ के भनेको छ, तिनीहरूका राज्यकालभरि नै आसा र इजरायलका राजा बासाको बीचमा युद्ध भइरह्यो भनेको छ। अब त्यो सानो डाँडाले गर्दाखेरि चाहिँ के गर्दो रहेछ भने नि हाम्रो जीवनमा युद्धलाई खोलिदिँदो रहेछ। सानो डाँडाले, सानो डाँडाले। सो हामी त्यो सानो डाँडा चाहिँ हटाउनै चाहँदैन। Oh, it's so dear to my heart. आज कतिजनाले नि त्यो ठाउँमा पश्चाताप गरेको छैन। अघि दाउदले के भन्दैछ, जब म चुप्प लागेँ मेरो हड्डीहरू के भयो, मक्कियो। चुप्प चाहिँ किन लागेको हो? त्यो ठाउँमा चाहिँ पश्चाताप नै गर्न चाहँदैन। प्रभु यो चाहिँ मेरोबाट रिमुभ गर्न चाहन्छु भन्नै चाहँदैन। किन? त्यो सानो डाँडा त हो, मेरो डाँडा हो नि, त्यो त मेरो कर्नर हो नि। सो आज मेरो प्रार्थना यो छ कि मेरो जीवनको त्यो डाँडालाई देख्न सकौँ। मेरो प्रार्थना यो छ कि गहिरो अनि गुप्तमा भएको त्यो डाँडाहरू जो मैले देख्नु पनि सकेको छुइनँ, आज चाहिँ त्यो देखोस्। किनभने यर्मिया 33:3 भन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु, तैँले नजानेको गहिरो अनि गुप्त, गहिरो अनि गुप्त भन्नु त सबैजनाले, गहिरो अनि गुप्त, त्यो गहिरो अनि गुप्त नि कुरा प्रभुले देखोस्, मलाई देखाइदियोस्, सो that त्यो डाँडालाई चाहिँ म गएर मायै नगरिकन भत्काइदिन सकौँ, भत्काइदिन सकौँ। किनभने त्यो डाँडा जबसम्म रहन्छ नि मेरो जीवनमा के रहिरहँदो रहेछ, के रहँदो रहेछ, लडाइँ रहिरहँदो रहेछ। There will always be a battle in my life. म त्यो लडाइँको लागि बोलाउनु भएको होइन प्रभुले मलाई। अनि याकुबको किताब 1 अध्यायको 14 पदले के भन्छ, तिमीहरूको बिचमा लडाइँ कहाँबाट आउँछ? सरी, 4:1 मैले 1:14 भनेको छ है, 4:1 भनेको छ, तिमीहरूको बिचमा लडाइँ कहाँबाट आउँछ, कहाँबाट आउँछ, झगडा कहाँबाट आउँछ, होइन? एउटा प्रश्न सोधेको छ नि त, तिमीमा चाहिँ झगडा कहाँबाट आउँदैछ? सो तिमीमा झगडा चाहिँ के तिमीलाई अर्को मान्छेले झगडा गरेको हो है, या परमेश्वरले झगडा गर्नु दिनुभएको? परमेश्वरले त हामीलाई एउटा यस्तो कुस्तीमा बोलाउनु भएको छ, रेस्लिङमा बोलाउनु भएको छ, युद्धमा बोलाउनु भएको छ। किनभने सेनाहरूका परमप्रभु हुनुहुन्छ हाम्रो प्रभु चाहिँ। तर नि यो चाहिँ नि परमेश्वरको युद्ध होइन। This is not the battles of the Lord. यो चाहिँ मेरो पर्सनल हो, पर्सनल लडाइँ। आज कतिजना हामी त्यस्तो व्यक्तिगत लडाइँमा लडिरहेका छौँ, हामी सफर गरिरहेको छौँ, हाम्रो हार्ट ब्रेक भइरहेको छ, हाम्रो मन नै मान्दैन, निन्द्रै लाग्दैन। त्यो ठाउँमा कुरा जस्टिफाई नै हुन सक्दैन। किन भन्नुहोस् त? किनभने हामीले त्यो सानो डाँडामा भएको वेदीलाई भत्काएको छैनौँ। सानो डाँडा, लिटल हिल, गिबोनाइट्स, याद राख्नुहोस् है। गिबोनी भनेको चाहिँ के अरे? सानो डाँडा, सानो डाँडा, एकदमै सानो डाँडा, कस्तो रमाइलो हुन्छ है। सानो डाँडा देख्नु भएको छ तपाईँले? कस्तो रमाइलो हुन्छ। यसो सबै मिलिरहेको बिचमा सानो डाँडो छ भने कस्तो रमाइलो देख्छ नि त्यहाँ है। चाइनिजहरूको गार्डन त्यस्तै हुन्छ। उनीहरूको चाइनिजहरूको गार्डन चाहिँ उनीहरूले सानो सानो डाँडा बनाउँदो रहेछ आफ्नै घरको आँगनमा है, सानो डाँडा। तर त्यो सानो डाँडा चाहिँ कति साह्रो भयङ्कर छ। सो अघि भन्दै थिएँ याकुबको किताब 4 अध्यायको 1 पदमा, तिमीहरूमा लडाइँ कहाँबाट आउँदैछ? तिम्रै अङ्गमा सङ्ग्राम गर्ने अभिलाषा। त्यो सानो डाँडाले चाहिँ नि हाम्रो जीवनमा यस्तो अभिलाषालाई राखिदिएको हुन्छ। सो त्यो अभिलाषा चाहिँ घिनलाग्दो बेविचार खालके नै हुँदैन, तर एउटा यस्तो अभिलाषा हुन्छ जुन चाहिँ अभिलाषा चाहिँ परमेश्वरलाई मन नपर्ने हुन्छ। यस्तो अभिलाषा हुन्छ जुन चाहिँ अभिलाषाले चाहिँ हाम्रो जीवनमा शैतानले काम गर्ने मौका पाउँछ, शैतानले काम गर्ने मौका पाउँछ। त के हुन्छ अब? त्यो अभिलाषालाई चाहिँ हामीले राखिरह्यौँ भने चाहिँ, त्यो अभिलाषालाई चाहिँ हामीले त्यत्तिकै राखिरह्यौँ भने चाहिँ त्यसले चाहिँ हाम्रो जीवनलाई भत्काइदिन्छ, त्यसले चाहिँ हाम्रो जीवनलाई नाश पारिदिन्छ, नाश पारिदिन्छ। अन्त यहाँ भन्दैछ, तिनीहरूको राज्यकालभरि नै आसा र इजरायलका राजा बासाको बीचमा युद्ध भइरह्यो। इजरायलको राजा बासाले यहुदाको विरुद्धमा गएर आक्रमण गरे र कसैलाई यहुदाका राजा आसाको इलाकाबाट छोड्न र भित्र पस्न नदिनलाई रामामा किल्ला बनाए। तब आसाले परमप्रभुको मन्दिर र आफ्नो राजमहलका भण्डारहरूमा छोडिएका सबै सुन चाँदी लिए र तिनले आफ्नो अधिकारीहरूको हातमा सुम्पेर तिब्रिमोनको छोरा हेजयोनका नाति आरामका राजा बेन हददलाई पठाए, जसले दमस्कसमा राज्य गर्दथिए। त के भयो? त्यो कुराले गर्दाखेरि चाहिँ उसको जीवनमा एउटा यस्तो युद्ध खोल्यो, यस्तो युद्ध खोल्यो। अनि त्यो युद्ध खोल्दाखेरि चाहिँ अघि जुन चाहिँ सुन चाँदी ऊ आफैले परमेश्वरको मन्दिरमा पुर्याएको थियो, त्यो सबै उसको सुन चाँदी र के भन्दैछ उसको पर्सनल वेल्थहरू, उसको व्यक्तिगत धनहरू चाहिँ लगेर उसले कसलाई दियो? बेन हेददलाई दिएको छ। अनि बेन हेदद भनेको चाहिँ नि शैतानको पुत्र भनेको, सन अफ the devil भनेको। हेर्नुहोस् है, son of the false god भनेको, फल्स गड भनेको हो शैतान हो नि त। सो उसले लगेर अब के भयो, बेन हददकोमा जानु उसलाई कर लाग्यो, कर लाग्यो। एउटा डाँडा चाहिँ इनफ हो। अघि इफिसीको किताब 4 अध्यायको 27 पदमा हामीले पढ्दै थियौँ, दियाबलसलाई मौका नदेऊ, do not give a foothold to the devil. एउटा फुटहोल्डले चाहिँ के भयो, ऊ आफै नै सरेन्डर गर्न पुग्यो, ऊ आफै नै ढोक्दैछ गएर, उसले बेन हेददको हेल्प माग्दैछ, बेन हेददको हेल्प माग्ने भयो अब। अनि फेरि त्यसको मुनि अझै पढ्ने, अझै हेर्नुहोस् है, अनि के खबर पठाएछ भन्दाखेरि चाहिँ, मेरो पिता र तपाईँको पिताको बिचमा सन्धि भए झै र तपाईँको बिचमा म र तपाईँको बिचमा सन्धि होस्। अब के भयो, उसको कभनेन्ट त परमेश्वरसँग थियो अघि त, उसको करार परमेश्वरसँग थियो, उसको सारा हृदयले उसले कसलाई खोज्दै थियो? परमेश्वरलाई खोज्दै थियो। तर अब उसले त्यो करार चाहिँ फेरि मान्छेसँग राख्न थाल्यो। हेर्नुहोस् है, जब हाम्रो जीवनमा नि एउटा डाँडा राख्छौँ नि हामीले, त्यहाँदेखि त्यसले हाम्रो जीवनमा लडाइँ ल्याउँदो रहेछ। अनि लडाइँ मात्रै आउँदैन रहेछ, त्यहाँदेखि चाहिँ के हुँदो रहेछ, परमेश्वरको भवनको सबै सुन चाँदीहरू लिन थाल्छौँ। परमेश्वरको भवनको हो, हामी आफै हो। त्यहाँभित्र भएको अनोइन्टिङ, त्यहाँभित्र भएको बहुमूल्य कुराहरू चाहिँ हामी के गर्छौँ, लगेर कसलाई दिँदो रहेछौँ? शैतानको छोरालाई दिँदो रहेछौँ। शैतानको छोरालाई दिनु थाल्दो रहेछ। के भयो अब? सन्धि कोसँग बाँध्यो उसले? Son of the false god, शैतानको छोरासँग सन्धि बाँध्यो। त्यहाँदेखि के भयो नेक्स्ट कुरा चाहिँ अब भन्दैछ, मेरो बाउ र तपाईँको बाउको बिचमा एउटा, तपाईँको बिचमा एउटा कभनेन्ट थियो नि, करार थियो नि। अब के भयो, अघि यत्रो प्रभुलाई भक्ति गरेको, यत्रो प्रभुलाई प्रेम गरेको, यत्रो त्यो सबै शैतानको वेदीहरू हटाइदिएको, तर अब गएर चाहिँ के गर्दैछ, उसको जीवनमा एउटा करारलाई उसले बाँध्दैछ। त्यो करार चाहिँ गलत करार थियो, त्यो करार चाहिँ flesh, covenant of the flesh थियो। त्यो चाहिँ के थियो, शरीरबाट उत्पन्न भएको के थियो, त्यो दाग थियो।
बाइबलले के भनेको छ यहूदाको किताबले, शरीरबाट उत्पन्न भएको कलङ्कलाई पनि तिमीले के गर, घृणा गर। तपाईँले बुझ्दै हुनुहुन्छ, जब हामी हाम्रो अपराधलाई नि डाँडाको एउटा सानो कुरालाई हटाउँदैनौँ, सो आफ्नो अपराधलाई स्वीकार गर्नु भनेको चाहिँ नि हाम्रो जीवनको डाँडामा भएको सानो कुरालाई पनि हटाउनु रहेछ। सानो कुरालाई पनि, जो हामीले के पनि होइन, this is nothing, यो जस्ट फन, यो जस्ट इन्जोयमेन्ट, यो सानो सानो कुरा हामी भन्छौँ नि, तर यो सानो सानो कुराहरू होइन, यो सानो सानो कुराहरू होइन, तर यसमा चाहिँ थुप्रो अरू यस्तो कुराहरू लुकेको छ जसलाई चाहिँ हामीले नजरअन्दाज गरी पठाउँछौँ, हामी हेरी पठाउँदैनौँ है, अथवा हामीले अनदेखी गर्छौँ। त त्यसले के गर्यो, मलाई यति साह्रो दुःख लाग्यो यो भर्सलाई पढ्दै गर्दाखेरि, 15-16लाई पढ्दै गर्दाखेरि उसले के भन्यो, मेरो पिता र तपाईँको पिताको बिचमा सन्धि भए झै म र तपाईँको बिचमा सन्धि होस्। कसले भन्दैछ? एउटा अनोइन्टेड किङले, एउटा अभिषिक्त राजाले कोसँग करार बाँध्दैछ? Son of the devil, son of the false god के गर्दैछ? करार बाँध्दैछ। ओहो, हेर्नुहोस् है कसरी हाम्रो प्रभुसँग हिँडाइको जीवनहरू चाहिँ नि भत्किन्छ, कसरी भत्किँदो रहेछ भन्ने एउटा शक्तिशाली नक्सालाई हामी यहाँ देख्दैछौँ। शक्तिशाली नक्सालाई, एउटा सानो डाँडा है, याद राखौँ, little hill, little hill it's very dangerous, साह्रै डेन्जरस, किनभने त्यसलाई जसले पनि ओभरलुक गर्छ, ओ यो गर्दा केही पनि हुँदैन, तर त्यसले चाहिँ के गर्दैछ, बर्बादी ल्याउँदैछ। त्यहाँदेखि के भयो, सन्धि गर्यो र उसले बेनहदद के भयो, त्यससँग सहमत भइहाल्यो है। परमेश्वरको मन्दिर त हामी नै हो नि त, मन्दिरको सबै सुन चाँदी सबै लग्यो, राम्रो आराधना गर्थ्यो, प्रभुलाई भक्ति चलाउँथ्यो। के भयो अब, ऊ त शैतानको पो बजाउने भयो, शैतानको पो गाउने भयो। प्रभुको काम गर्ने सेवक थियो, त्यो सेवक त कहाँ गयो, कहाँ पुग्यो, अर्को रङ एड्रेसमा पुग्यो। सेवकाई गरिरहेको थियो, त्यो सेवकाई नगरेर त आजको दिनमा त के गर्दैछ, गेम पो खेलिरहेको छ। उसको हृदयभित्र एउटा प्यासन थियो प्रभुको काम गर्ने, प्रार्थना गर्ने चाहना थियो, कहाँ गयो गयो, कहाँ गयो गयो, अब त फ्लर्टिङ पो गर्दैछ। हेर्नुहोस् त, त्यो सानो डाँडाले चाहिँ कस्तो भयङ्कर विनाश ल्याउँदो रहेछ, कस्तो भयङ्कर विनाश। यसरी नै थुप्रोजना मान्छेहरू के हुन्छ, शैतानको गुलाम बनिन्छ, शैतानको नि सेवक बनिन्छ। बेनहददले के भयो, अपर ह्यान्ड आयो उसको जीवनमा। त आज हामी जतिजना सेवकाई गर्दैछौँ, यहाँ थुप्रोजना सेवकाई गर्ने सेवकहरू छ, तपाईँहरूलाई भन्न चाहन्छु, सुन्नुहोस्, एउटा सानो डाँडाले चाहिँ हाम्रो जीवनमा के गर्न सक्छ। आज कतिजनाको जीवन, कतिजनाको परिवार, कतिजनाको बुलाहट यसरी नै नि नाश भएको छ। म कतिजनाको कथाहरूलाई सुन्छु, हृदय यति साह्रो दुख्छ। त्यही व्यक्तिहरूले समयमा प्रार्थनाको कुराहरू गरेको, त्यही व्यक्तिहरूले समयमा प्रभुको कस्तो कुरा गरेको, उनीहरूको कुरा सुन्दाखेरि यस्तो हृदय निचोरेर आउँथ्यो। तर आज के भयो, प्रभुलाई छोडेर प्रभुदेखि टाढा भइसकेको छ, टाढा भइसकेको छ। यो एउटा दुःख लाग्दो कुरा हो, दुःख लाग्दो कुरा हो यो। किन? अपश्चातापी हृदय। दाउदले के भन्यो भजन सङ्ग्रह 32:3 पदमा, जब म चुप लागेँ। त्यो डाँडालाई हटाउने बेलामा चाहिँ के गर्यो, चुप लागेको रहेछ दाउद पनि। उसले भन्दैछ, मेरै शब्दहरूले गर्दाखेरि मेरो हड्डी के भयो, मक्कियो, बोल्नै सकिनँ मैले, नबोल्न सके, चुप्प लाग्नु भनेको चाहिँ प्रभुको अगाडि पश्चाताप नै गरेन उसले। आशाको जीवनमा पनि त्यही कुराहरू हुँदैछ। त के गर्यो उसले? उसले के गर्यो, बेनहददलाई ल्यायो, उसले बासा राजालाई हराइदियो, हटाइदियो है, उसले आफ्नो गढहरू बनायो, गढहरू बनाइदियो। यो पहिलो राजामा नि यो यत्तिकै त्यहाँदेखि उसको केही समय बाद मृत्यु भयो भनेर त्यति मात्रै लेखेको छ। तर यसको रेस्ट अफ the story, यो कथाको नि अर्को घटना चाहिँ हामी कहाँ भेटाउँछौँ भने दोस्रो इतिहास 16 अध्यायको 7 देखि लिएर 14 पदमा हामीले यसको रेस्ट अफ the story भेटाउँछौँ। यो घटनाको रहल भाग चाहिँ नि सेकेन्ड क्रोनिकल्समा दोस्रो इतिहास 16 अध्यायको 7 देखि लिएर 14 पद हेर्नु, सबैले खोल्नुहोस्, सबैले खोल्नुहोस् है। आज यहाँ नानीहरू छोराछोरीहरू पनि जोडेको छ, तपाईँले सुन्दै हुनुहुन्छ। प्रभुले धेरै आशिष दिउन् तपाईँलाई। आमा बाबुहरू, हामीले यो कथा नि बाइबलमा भएको यो घटनाहरू सेयर गर्ने समय हो, त्यो कुराहरू भन्ने कुराहरू हो। नत्र भने नि शैतानले नि गलत कुराहरूलाई सबै फेरी टेल बनाइकन सुनाइदिन्छ। अनि त्यो कुरा सुनेर नि हाम्रो छोराछोरीहरू फ्यान्टेसीमा बाँच्न थाल्छ, गलत कुरामा। दोस्रो इतिहास 16 अध्यायको 7 देखि लिएर 14 पदलाई म नेपालीमै पढ्छु, तपाईँहरूले पनि हेर्नुहोस्। दोस्रो इतिहास 16 अध्याय यसरी लेखेको छ। त्यहाँदेखि जब उसले त्यो सन्धि गरे, त्यस बेला दर्शी हनानी यहुदाका राजा आसा कहाँ आए र तिनलाई भने, तपाईँले आरामका राजामाथि भर पर्नुभयो, तर परमप्रभु आफ्नो परमेश्वरमाथि भर पर्नु भएन। यसैले आरामका राजाको सेना तपाईँको हातबाट उम्क्यो। के कुशीहरू र लुबीहरू अति नै अति धेरै रथहरू र घोडचरीहरू भएको विशाल सेना थिएनन् र? तर तपाईँले परमप्रभुमाथि भर पर्नु भएको हुनाले उहाँले तिनीहरूलाई तपाईँको हातमा सुम्पिदिनु भयो। किनकि जसको हृदय परमप्रभुप्रति सिद्ध छ, उनीहरूको निम्ति आफूलाई सामर्थ्य देखाउनलाई उहाँका आँखाहरू सारा पृथ्वीभरि यताउति दगुरिरहन्छ। यसमा तपाईँले मूर्ख काम गर्नुभयो। यसैले अबदेखि उसो तपाईँको निम्ति लडाइँ नै लडाइँ हुनेछ। हेर्नुहोस् है, हाम्रो जीवनमा नि लडाइँदेखि लडाइँ चाहिँ हामी आफैले खोल्छौँ। थुप्रोपल्ट हामी पर्सिक्युसन भन्छौँ, हो पर्सिक्युसन हुन्छ हामीलाई, तर पर्सिक्युसनको चाहिँ एउटा सिजन हुन्छ, अनि पर्सिक्युसनको सँग चाहिँ जहिले पनि प्रमोसन हुन्छ। तर पर्सिक्युसनको सिजन तपाईँको लाइफमा आएर प्रमोसन भएन भने चाहिँ त्यो चाहिँ लडाइँ हो। त्यो चाहिँ प्रभुको नाउँको खातिर तपाईँ सताइनु भएको होइन, तर तपाईँले चुज गर्नुभएको लडाइँ हो। तपाईँहरूले बुझ्दै हुनुहुन्छ मैले भनेको कुरालाई? किनभने नि होइन भने चाहिँ हामी के भन्छौँ, पर्सिक्युसन भयो मलाई भन्छ। ओके, म कोही पनि होइन, तपाईँको यो पर्सिक्युसन हो, यो लडाइँ हो भन्ने म कोही पनि होइन, वचन हो स्ट्यान्डर्ड चाहिँ। वचन चाहिँ सबैभन्दा माथि छ। र कतिपल्ट हामी के भन्छौँ, हाम्रै आफ्नै ढङ्ग पुगेको हुँदैन, अनि के भयो, आत्मिकी लडाइँ, आत्मिकी लडाइँ, आफ्नै मुख ठिक छैन, आत्मिकी लडाइँ, आफ्नै बेहोरा सही छैन, आत्मिकी लडाइँ सजिलो भएको छ आजको। प्रभु चाहिँ झुक्किनुहुन्न, प्रभुलाई चाहिँ हामीले त्यसरी डिफाइन गर्न सक्दैनौँ। तर के भयो, लडाइँमाथि लडाइँ हुनेछ। तब आसा ती दर्शीसित रिसाए र तिनलाई झ्यालखानमा हालिदिए, किनभने यस कुराले गर्दा उनी दर्शीसित क्रोधित भए। अनि त्यही समय आसाले कति मानिसहरूमाथि अत्याचार पनि गरे। अनि हेर, आसाको सुरुदेखि अन्तसम्मका काम कुराहरू हेर, ती कुराहरू यहुदा र इजरायलका राजाहरूको पुस्तकमा लेखिएका छन्। अनि आसाको शासनकालको 39औं वर्षमा उनको खुट्टाहरूमा रोग लाग्यो, यहाँसम्म कि उसको रोग असाध्यै बढेर गयो। तरै पनि उसले आफ्नो रोगमा परमप्रभुलाई होइन तर वैद्यहरूकै खोजी गरे। अनि आसा आफ्नो पिता पुर्खाहरूसित सुते र आफ्नो शासनकालको 41औं वर्षमा मरे भनेर लेखेको छ। त हेर्नुहोस् है, यहाँ हुँदैछ त्यो हनानी चाहिँ, हनानी भन्ने जुन चाहिँ दर्शी आएको छ, दर्शी भनेको चाहिँ के हो, प्रफेट हो। दर्शी भनेको चाहिँ प्रफेट हो। सो यो हनानीको अर्थ चाहिँ के रहेछ भने नि, ग्रेसियस भनेको रहेछ। हनानीको मिनिङ चाहिँ, हनानी भनेको चाहिँ ग्रेसियस। परमेश्वरले के गर्नुभयो, आशालाई आफ्नो कृपा देखाइराख्नु भएको थियो, आशालाई आफ्नो करुणा देखाइराख्नु भएको थियो। रोमीको किताब 2 अध्यायको 4 पदलाई अस्ति हामीले पढ्दै थियौँ, परमेश्वरको अनुग्रहले चाहिँ तँलाई पश्चातापमा डोर्याउँछ भन्ने कुरा थाहा नपाएर के त उहाँको अनुग्रहको सम्पत्तिमा चाहिँ तैँले खुब साहससित पाप गर्छस् भन्ने कुरालाई बताएको छ है। उसको जीवनमा नि परमेश्वरले यो दर्शीलाई पठाएको थियो।
एउटा प्रफेटलाई पठायो। अनि प्रफेटले चाहिँ के गर्दैछ, गएर उसलाई हप्काउँदैछ, उसलाई रिब्युक गर्दैछ, उसलाई रिब्युक गर्दैछ परमेश्वरमाथि भरोसा नपरेकोमा, संसारसँग सम्झौता गरेकोमा। सो के गर्यो, त्यो हुँदै गर्दाखेरि चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले त्यो कुरालाई सकारात्मक रूपमा लिनै सकेन। उसले के गर्यो, त्यसलाई पो उल्टा विरोध गर्यो। हेर्नुहोस् है, दाउदको जीवनमा पनि दाउदले पाप गरेको हो, दाउदले पाप गरेको हो। अनि दाउदको जीवनमा पनि नातान भन्ने प्रफेट आएको हो। सो नातान आयो, नातानले दोस्रो सामुएल 12 अध्यायको 7 पदमा सिधै भनिदियो दाउदलाई, त्यो पाप गर्ने मान्छे चाहिँ तिमी हो। उसकै नाकमा अम्ली राखेर भनिदियो, you are that man, तिमी हो त्यो पाप गर्ने, त्यो पाप गर्ने मान्छे चाहिँ तिमी हो भनेर भन्यो। त्यो भन्दाखेरि दाउद चाहिँ कठोर भएन, उसले अन्याय गरेन। तर दाउदले के भन्यो, उसले भन्यो मैले परमेश्वरको विरुद्धमा पाप गरेको छु। सो दाउदको जीवनमा नातान थियो। नातान भनेको चाहिँ के हो फेरि? गिफ्ट भनेको। नातान भनेको गिफ्ट हो। यहाँ हनान भनेको चाहिँ के रहेछ? ग्रेसियस। सो उनीहरूको जीवनमा नि प्रफेट थियो, उनीहरूको जीवनमा नि हप्काउने मान्छेहरू हामी मन पराउँदैन नि। वास्तवमा हामीलाई हप्काउने मान्छेहरू चाहिँ को हो? They are gift to us है। हामीलाई झकझकाउने मान्छेहरू चाहिँ परमेश्वरको ग्रेस हो हाम्रो जीवनमा। तर के भयो, कतिजना मान्छे नि यति साह्रो कठोर हुन्छ, they don't want to change, they want to make their own rules. परमेश्वरको कुरालाई होइन, उसले आफ्नो इच्छालाई पुरा गर्न चाहन्छ। सो त्यो सानो डाँडामा नि के भयो, अब त्यो सानो डाँडा बिस्तारै बिस्तारै बढ्दै थियो। उसको जीवनमा लडाइँ, ब्याटल लडेको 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 भयो जिन्दगीभरि। उसले बेनहददसँग, son of the false god, son of the डेभिलसँग उसले सम्झौता गरेर एक दुई दिन ब्याटल रोकिन्छ सम्झेको थियो। एक दुई दिन रोक्यो, ओ मेरो इच्छा जे लाग्छ, म मेरी मर्जी भनेर जिउँदाखेरि चाहिँ राम्रो हुन्छ सम्झेको थियो। सुन्नुहोस्, तपाईँको जीवनको ब्याटल कहिले पनि रोकिँदैन। तपाईँले नि रिबेलियनको डाँडालाई नि हटाउनुहुन्न भने नि तपाईँको जीवन कहिले पनि ब्याटल रोकिँदैन, कहिले पनि ब्याटल रोकिँदैन। तपाईँलाई यस्तो लाग्छ एकछिन सम्झौता गर्दाखेरि राम्रो हुन्छ भनिकन, तर त्यही बेनहददले चाहिँ के गर्छ, एक दिन तिमीलाई आइकन सताउन थाल्छ, तिमीलाई मार्ने कोसिस गर्छ, तिमीलाई लुट्ने कोसिस गर्छ, लुट्ने कोसिस गर्छ। कतिजनाले नि आज आफ्नो हृदयलाई कठोर बनाइरहेको होला, कठोर बनाइरहेको होला, तपाईँलाई सम्झाइरहेको होला, तपाईँको ठुला बडाहरूले, तपाईँको आमा बाउले सम्झाइरहेको होला, होइन हौ तेरो यो सही होइन, तेरो यो निर्णय सही होइन, तेरो यो निर्णय गलत हो, तर भनिरहेको छ होइन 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 होइन। किन? Because of that little hill, सानो डाँडाले गर्दाखेरि, सानो डाँडाले गर्दाखेरि। तर याद राखौँ हामी, त्यो चाहिँ it will come with a great consequences. त्यो चाहिँ ठुलो ठुलो के भन्नु, त्यसको परिणाम, गलत परिणामहरूको साथमा त्यो आउन सक्छ। हामीले आफ्नो गल्तीलाई मानिलिनु, प्रभुको अगाडि नम्र हुनु, नम्र हुनु चाहिँ नि यति साह्रो आवश्यक छ, यति साह्रो आवश्यक छ। यदि त्यो व्यक्ति नम्र भएन भने चाहिँ उसको जीवनमा यो परिणामहरू आउन सक्छ। त के भयो, आशा र दाउदमा चाहिँ के फरक थियो भन्दाखेरि चाहिँ दाउदको जीवनमा जब नातानले आइकन भन्यो, त्यति बेला के गर्यो, एउटा प्रफेटले आएर भन्दाखेरि उसले के भन्यो, यस I'm sorry, मैले परमेश्वरको विरुद्धमा पाप गरेको छु। तर आशा चाहिँ के भयो, he became more rebellious, अझै विद्रोही भयो। उसले उसको पावरलाई नि मिसह्यान्डल गर्यो, पावरलाई मिसह्यान्डल गर्यो। कतिजना मान्छेकोमा नि त्यो क्षमता हुन्छ, सुन्नुहोस् है, किनभने नि उसले लिटल हिल हटाएकै छैन आफ्नो जीवनको सानो डाँडा। के हो त्यो सानो डाँडा हाम्रो जीवनको? सायद जातको घमण्ड त होइन है, हामी त ठुलो जातको, हामी त पुरुष प्रधान, हामी त एकदमै सबै भन्दाखेरि भयङ्कर। कतिजनाकोमा नि त्यस्तो सानो सानो डाँडाहरू, त्यो यति साह्रो सानो डाँडा हो खासमा चाहिँ, तर भयङ्कर लागेको हुन्छ त्यो ठाउँमा। त्यो डाँडालाई चाहिँ नि हामीले हटाउनुपर्छ हाम्रो जीवनबाट। We have to remove. हामीले हटाएनौँ भने चाहिँ त्यसले चाहिँ त्यहाँदेखि हामीलाई सताउन थाल्छ। एउटा लडाइँ, अर्को लडाइँ, शैतानसँग सन्धि है। त्यहाँदेखि के भयो, के के भयो, अब त्यहाँदेखि त प्रफेटले आएर उसलाई करेक्सन दिँदाखेरि पनि उल्टा के भयो, प्रफेटलाई नै जेलखानमा हालिदिने पो भयो।
प्रफेटलाई जेलखानमा हालिदियो उसले। त्यति मात्रै गरेन, त्यहाँदेखि उसले के गर्यो? अत्याचार गर्ने भयो। हेर्नुहोस् है, हामीले नि हाम्रो हातमा प्रभुले दिनुभएको अनोइन्टिङ छ, प्रभुले दिनुभएको सी पावर छ। हामी जब त्यसलाई मिसह्यान्डल गर्न थाल्छौँ नि, हामीले के गरेको हो, त्यो चाहिँ किन मिसह्यान्डल गर्दैछौँ भने नि, किनभने त्यो डाँडालाई हामीले बनाएर त्यत्तिकै राखिरहेका छौँ हामीले। त्यो विद्रोहको डाँडा, त्यो अटेरीपनाको, त्यो ढिटपनाको, त्यो नटेर्ने कुराहरूलाई हाम्रो जीवनमा राखिरहेका छौँ। त के भयो, जब नातानले दाउदलाई आएर भन्यो तिमीले त्यो पाप गरेको भन्दाखेरि दाउदले चाहिँ के गर्यो, राइट अवे के भन्यो, यस त्यो व्यक्ति म हो भनिकन पश्चाताप गर्यो। किन चाहिँ दाउदले पश्चाताप गर्न सक्यो थाहा छ तपाईँलाई? यो डल्लै स्टोरीलाई नै समराइज गर्दाखेरि दाउदले चाहिँ किन पश्चाताप गर्न सक्यो? उसले चाहिँ डाँडा राखेको थिएन नि त। दाउदले डाँडा राखेको हामीले कहाँ पनि भेटाउँदैनौँ घटना। तर वेरेस आशाले किन पश्चाताप गर्न सकेन? किनभने उसले त्यो डाँडालाई राखि नै राखेको थियो। हेर्नुहोस् है, त्यो लिटल हिलको पावर। दाउदले चाहिँ के गर्यो, राइट अवे पश्चाताप गर्यो, यस मैले गरेको। आशा र दाउदको पापलाई तौल्यो भने कसको पाप भयङ्कर थियो? दाउदको त कता हो कता टन्स एन्ड टन्स थियो उसको छेउमा त। तर भए पनि दाउदले चाहिँ के गर्यो, यस राइट अवे उसले त्यति बेलै पश्चाताप गर्यो। सो कतिजनाको चाहिँ यस्तो अनरिपेन्टेन्ट हार्ट हुन्छ, तर उल्टा उसले फर्केर रिबेल गर्ने बेहोरा हुन्छ। सुन्नुहोस् है, हाम्रोमा त्यस्तो उल्टा फर्केर रिबेल गर्ने बेहोरा किन आएको छ भन्दाखेरि चाहिँ हाम्रो जीवनको डाँडालाई नहटाउँदाखेरि यो आएको हो। जीवनको डाँडालाई नहटाउँदाखेरि चाहिँ यो आएको हो। तर हाम्रो जीवनको डाँडा हटेको छ भने चाहिँ हाम्रो जीवनमा कसैले पनि हामीलाई जब पश्चातापमा लिड गर्छ नि, हामी रिपेन्ट गरिहाल्छौँ, साँच्चै नै ट्रुली रिपेन्ट गर्छौँ, ट्रुली रिपेन्ट। अनि प्रभुले चाहिँ दाउदलाई के भन्नुभयो, ऊ चाहिँ मेरो हृदयको नजिकको व्यक्ति, नजिकको व्यक्ति। किनभने नि मैले कम्पेयर गर्दै थिएँ यो स्टडीलाई, दाउदले डाँडा बनाएन, कुनै पनि डाँडा बनाएन, तर वेरेस नातानले चाहिँ के गर्यो, उसले चाहिँ डाँडा राखेको थियो, उसले एउटा डाँडालाई राखेको थियो। सरी, आशाले चाहिँ के गरेको थियो, उसले एउटा डाँडालाई राखेको थियो। अनि उसले के गर्यो, त्यो प्रफेटलाई पनि उसले कैदमा हालिदियो। त्यहाँदेखि त्यहाँ अझै के भन्दैछ, उसले मानिसहरूलाई क्रुअलिटी पनि देखायो भन्दैछ। उसको क्रुअल बिहेभियर, उसको एकदम अब्स्टिनेट बिहेभियर। सो हाम्रो जीवनबाट नि त्यस्तो बिहेभियर, अब्स्टिनेट, नमिल्ने, अटेरी, ढिट, नमान्ने बेहोरा देखाउँदैछ भने चाहिँ त्यो डाँडाले चाहिँ के गर्छ, अब पश्चाताप गर्नु दिँदैन, त्यहाँदेखि अझै त्यसमा थप्दै जान्छ, क्रुअलिटी थप्दै जान्छ, त्यसमा झन् नटेर्ने, झन् टेर्दिन के गर्छस्, what will you do, के गर्ने, बोल्ड फेस हुन्छ त्यहाँदेखि झन् है। त्यो व्यवहार हाम्रो जीवनमा आउँदो रहेछ। आज हामी नि पश्चाताप गरौँ, हामी यो कुरालाई नि पश्चाताप गरौँ। के भयो, यो मान्छे मर्यो, यो मान्छे मर्यो, अनि उसको लागि मानिसहरूले ठुलो आगो बल्यो, ठुलो आगो बाल्यो, उसको सम्मानमा ठुलो आगो बाल्यो भनेको छ। ठुलो आगो बाल्यो भने यसलाई पढ्दै जाँदाखेरि 13 अनि 14 पदमा पढ्यो, अनि आशाले आफ्ना पिता पुर्खाहरूसित सुतेर आफ्नो शासनकालको 41औं वर्षमा मरे। अनि तिनीहरूले उनलाई दाउदको सहरमा आफ्नो निम्ति खनेका आफ्नो चिहानमा गाडे। अनि सुगन्धित अत्तर बनाउने कलाले तयार गरिएका सुगन्धित द्रव्यहरू र किसिम किसिमका मसलाहरूले भरिएको ओछ्यानमा राखे। अनि तिनीहरूले उसको निम्ति अति ठुलो धुनी लगाए, ठुलो आगो, मेड अ ग्रेट बर्निङ। तर परमेश्वरको किताबमा चाहिँ उसको गुड रिपोर्ट्स थिएन। परमेश्वरको किताबमा चाहिँ उसको ब्याड रिपोर्ट्सको साथमा उसको जीवन सक्यो। तर मान्छेले चाहिँ के गर्यो, उसलाई ग्रेट अनर दियो। परमेश्वरले अनर गर्नु चाहिँ कसलाई अनर गर्नुहुन्छ भनेर लेखेको छ भन्दाखेरि चाहिँ नि, परमेश्वरले अनर गर्ने चाहिँ त्यो मान्छेलाई अनर गर्नुहुन्छ अरे। परमेश्वरले चाहिँ त्यो मान्छेलाई प्रशंसा गर्नुहुन्छ। बाइबलमा एक ठाउँ मात्रै भेटाउँछौँ परमेश्वरबाट चाहिँ उसको प्रशंसा भएको छ भनेर, रोमीको किताब 2 अध्यायको 28 पदमा, जसको हार्ट चाहिँ के भएको छ, खतना भएको छ। हृदयको खतना भएकोलाई चाहिँ परमेश्वरले पनि प्रशंसा गर्नुहुन्छ अरे। तर यो मान्छे when he died, जब ऊ मर्यो, उसको हृदयको खतना भएको थिएन, उसको हृदयको खतना भएको थिएन। हामीले याद राखौँ, उसको हृदयको खतना भएको थिएन। 29 पदमा लेखेको रहेछ, 29 पदमा लेखेको रहेछ, जसको हृदयको खतना भएको छ त्यसलाई चाहिँ परमेश्वरले नै प्रशंसा गर्नुहुन्छ। त यहाँ भजन सङ्ग्रह 32 अध्यायमा अघि हामीले के पढ्यौँ? 32 अध्यायको 3 पदमा हामीले यसरी पढ्यौँ, जब म चुप्प लागे तब मेरो हड्डीहरू दिनभरिको मेरो ऐया अथाले गर्दाखेरि सुके भनेको छ। केसको लागि चुप्प लागेको थियो? पश्चाताप गर्ने बेलामा चाहिँ के भयो? चुप्प लागेको थियो। अघि के भने सुरुमा, धन्य हो त्यसको जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन। सो त्यो चाहिँ धन्य चाहिँ के हो भनेर पहिला भनेको छ, त्यहाँदेखि चाहिँ आफ्नो कुरा एक्सप्लेन गरेको छ। तर म चाहिँ के गरेँ, मेरो अपराधलाई लिएर चुपचाप बसेँ, नटेरी बसेँ, एकछिन ढिट भई बसेँ। कसको हड्डी मक्केछ? त्यही ढिट हुनेको मक्केको रहेछ। म ढिट भएर बस्छु भने मेरै हड्डी मक्किनु थाल्दो रहेछ। मेरो जीवनको गर्भधारण गर्ने कुराहरू के हुन्छ? बन्द हुन थाल्दो रहेछ। मेरो आत्मिकी गर्भहरू थुनिनु थाल्दो रहेछ। मेरो जीवनमा नि गिबोनीहरू आउँदो रहेछ। मेरो जीवनमा नि मलाई छल्नुको लागि मान्छेहरूले के लिएर आउँदो रहेछ? सुकेको रोटी है, मक्केको रोटी, कुहिएको रोटी, ढुँडी परेको रोटी, मक्केको लुगा, फाटेको जुत्ता है, कहाँ ल्यान्ड भयो? यस्तो माइटी वरियर्सहरू चाहिँ कहाँ झुक्यो? मक्केको कुराहरूसँग झुक्यो। मक्केको कुराहरूसँग हामी झुक्किन थाल्छौँ। लिटल हिल, सानो डाँडा। यो कुरालाई पढ्दै गर्दाखेरि नि मैले हेर्दै थिएँ मेरो जीवनलाई। आज म तपाईँहरूको विषयमा भन्न सक्दिनँ, तर मेरो जीवनलाई त म हेर्न सक्छु, म प्रभुको अगाडि पश्चाताप गर्न सक्छु। तर आज हामी सबैजना नै पश्चाताप गरौँ हाम्रो जीवनमा, जहाँ चाहिँ नि एउटा यस्तो सानो हिललाई राखेको छौँ, सानो डाँडालाई राखेको छौँ, त्यसले गर्दाखेरि हाम्रो जीवनमा नरोकिने लडाइँ आएको छ, आएको छ, आएको छ। सुन्नु, सबै लडाइँ चाहिँ सतावट होइन, सबै लडाइँ चाहिँ सतावट होइन। जब पनि हाम्रो जीवनमा स्पिरिचुअल पर्सिक्युसन आउँछ, त्यसले जहिले पनि हामीलाई नेक्स्ट लेभलमा प्रमोट गर्छ। अनि त्यो प्रमोसन चाहिँ मान्छेको धन सम्पत्ति, गाडी बङ्गला खालके हुँदैन। त्यो प्रमोसन चाहिँ नि तपाईँलाई थाहा हुन्छ, तपाईँको हृदयभित्र तपाईँलाई थाहा हुन्छ, ए म स्पिरिचुअली प्रमोट भएछु। के हुन्छ, हामीलाई दुख्नु छोड्छ, हामीले परमेश्वरको कुरालाई अझै क्लियरली बुझ्न थाल्छौँ, परमेश्वरको आवाजलाई अझै सफासँगले सुन्न सक्छौँ। त्यो चाहिँ स्पिरिचुअल प्रमोसन हो। तर हाम्रो जीवनमा एउटा लडाइँको बादमा अर्को लडाइँ, अर्को लडाइँको बादमा अर्को लडाइँ, अर्को लडाइँको बादमा अर्को लडाइँ आइरहेको छ भन्नुको मतलब चाहिँ हाम्रो जीवनमा कहीँ एउटा डाँडा छ। तर त्यो डाँडा त मलाई थाहै त छैन। हामी भन्छौँ यस थाहा छैन हामीलाई। तर यर्मिया 33:3 के भन्छ अरे, मलाई पुकार, म तँलाई जवाब दिनेछु। कोही कोही बेला नि त्यो डाँडा यहीँ हुन्छ छेउैमा, त्यसलाई डाँडा भनेर पनि सम्झेको हुँदैनौँ हामीले, यहीँ छेउैमा हुन्छ। तर हामी के हुन्छ त्यो डाँडै भनेर चिनेको हुँदैन। ओ यो त मेरो कम्फर्ट जोन हो, यो त मेरो लभ हो, मेरो लाइफको लभ, एकदम मेरो जीवनको प्रेम हो, यो त डाँडा हुन्छ त्यो। अनि त्यसले हामीलाई नाशमा पुऱ्याउँछ। आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो आफ्नै पनि व्यक्तिगत, मेरो निज व्यक्तिगत प्रार्थना पनि यो छ कि मेरो हड्डीहरू जहाँ मक्किनु थालेको छ, म चुप्प लागेको कारणले गर्दाखेरि त्यो ठाउँमा आज चङ्गाइ आउन थालेको छ। हामी प्रभुको उपस्थितिमा जाउँ। यति बेला हामी प्रार्थना गरौँ, प्रभु कहाँ चाहिँ मैले देख्न सकेको छुइनँ, कहाँ चाहिँ मैले मिस आउट गर्दैछु समवेयर इन my life. हो, तपाईँको लाइफमा लडाइँ छैन, झगडा छैन भने तपाईँको लागि शिक्षा हो यो। तर आज तपाईँ सफर गर्दै हुनुहुन्छ, प्रभुलाई प्रेम गर्दा गर्दा पनि, माया गर्दा गर्दा पनि यस्तो अनएन्डिङ लडाइँ, फाइट्स तपाईँको जीवनमा आउँदैछ, मेरो जीवनमा आउँदैछ भने चाहिँ यसमा चाहिँ म रोकिएर मैले सोध्नुपर्ने ठाउँ हो। सो जब म रोकिएर सोध्छु प्रभुलाई, प्रभुले जवाब दिन थाल्नुहुन्छ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचन कति मिठो छ प्रभु, कति गहिरो छ प्रभु, त्यसको सारहरू प्रभु हामी गर्न सक्दैनौँ।
तपाईँले मेरो लागि राखिदिनु भएको विचार कत्रो ठुलो छ, समुद्रको बलुवाभन्दा पनि त्यो बेसी छ, त्यसलाई हामी गन्न पनि सक्दैनौँ प्रभु। तर तपाईँले कति मिठो प्रकारले प्रभु, कति मधुर आवाजमा तपाईँ हामीसँग बोल्नुहुन्छ। अनि प्रभु हामीले हाम्रो जीवनमा यो ठाउँहरू देखेकै छैनौँ। प्रभु म आज तपाईँको अगाडि आउँछु अनि प्रभु म क्षमा माग्छु। मेरो जीवनको जुन डाँडा प्रभु म आफैले देख्नै सकेको छुइनँ, ओ मलाई त त्यो राम्रै लागिरहेको छ, ओ मलाई त यो प्रभुकै हो भन्ने जस्तो लागिरहेको छ, तर म डिसिभड भइरहेको छु। प्रभु मलाई देखाइदिनुहोस्। तपाईँको वचन यर्मिया 33:3 पदलाई म दावी गर्छु। तपाईँको वचनले भन्छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरो अनि गुप्त कुराहरू म तँलाई सिकाउनेछु। प्रभु म यस घडी प्रार्थना गर्छु प्रभु, तपाईँलाई पुकारा गर्दछु। प्रभु तपाईँले साँच्चै नै म माथि मद्दत गर्नुहोस्, हामीमाथि मद्दत गर्नुहोस् कि हाम्रो जीवनको त्यो डाँडाहरू देख्न सकौँ। आज हाम्रो जीवनमा रेकरिङ नरोकिने एउटाको बादमा अर्को, अर्कोको बादमा अर्को लडाइँहरू आइरहेको छ भने प्रभु हामी जाँच्न सकौँ। त्यो हामीले प्रभुको नाउँमा सताइँदैछौँ भन्दै हामी त्यसलाई छोप्दै राख्ने होइन, तर प्रभु आज तपाईँको नाउँमा हामी साँच्चै नै सताएको हौँ या हामीले त्यो सानो डाँडालाई नहटाएको कारणले गर्दाखेरि त्यो छ। हामी घमण्डी भइसकेका छौँ, हामी अट्टेरी भइसकेका छौँ, हामी क्रूरताको व्यवहार देखाउने भइसकेका छौँ भने प्रभु तपाईँले हामीलाई माफ गर्नुहोस्। प्रभु मद्दत गर्नुहोस्, मद्दत गर्नुहोस्। प्रभु तपाईँले हामीलाई नछोड्नुहोस्। तपाईँ हामीसँग जानु भएन भने त हामी यहाँदेखि एक कदम पनि अगाडि जान सक्दैनौँ। प्रभु तपाईँ हामीसँग अगाडि हिँडिदिनुहोस्। प्रभु जुन कुराले गर्दाखेरि प्रभु हामी छेलिएको छौँ, हाम्रो थुप्रो आइया आथा प्रभु, नेभर एन्डिङ प्रभु, हाम्रो आइया आथाले गर्दाखेरि हाम्रो हड्डी मक्किसकेको छ, तर हामी आइया आथा गर्दै नै बसिरहेको छौँ। आफ्नो पापलाई चाहिँ स्वीकार्नै चाहँदैनौँ। प्रभु देखाइदिनुहोस्, प्रभु हामीलाई देखाइदिनुहोस्, मद्दत गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु। जब तपाईँले हामीलाई त्यो देख्न दिनुहुन्छ प्रभु, त्यो कुरा हाम्रो जीवनबाट हटाउन सकौँ, जस्तै महँगो भए तापनि, जस्तै हाम्रो लागि त्यसको मूल्य चुकाउनु परे तापनि हामी हटाउन सकौँ, हामी स्वतन्त्र बनिन सकौँ। धन्यवाद प्रभु। आजको प्रभु यो समय तपाईँ हामीसँग बोल्नु भएको छ तपाईँको वचनद्वारा, अनि तपाईँको वचन चाहिँ सत्य छ, सत्य छ, जिउँदो छ। प्रभु हाम्रो प्राणलाई जागृत गराएको छ आज तपाईँको वचनले। Thank you Lord. प्रभु तपाईँको अनुग्रह हामीमाथि रहेको होस्। धन्यवाद प्रभु, सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले,